कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। नमस्ते। आज आमा हुनुहुन्छ यता, बुवा हुनुहुन्छ यता। विशेष आज बुवाको जन्मदिन। खासै त्यत्रो केही पनि गरिएन, तर घर परिवारमा बेलुकाको समयमा बुवालाई टिका लगाइयो, आमालाई टिका लगाइयो, सँगै बस्यो। अनि नातिनी नाति बुहारी सबैजना भएर चाहिँ बस्यो। कहिलेकाहीँ चाहिँ यस्ता कुराहरूले पनि धेरै महत्त्व राख्छ परिवारमा। अनि सबैका परिवारमा यस्तै होला, बुवाको महत्त्व होला, आमाको महत्त्व होला, छोराछोरीको महत्त्व होला, बुहारीको महत्त्व होला, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। कोही कता कोही कता, कसैले के कसैले के गरिरहेको अवस्थामा कहिलेकाहीँ चाहिँ घरमै हुँदा पनि भेटघाट हुँदैन। कहिले आमासँग भेट हुँदैन, कहिले बुवासँग भेट हुँदैन। एउटै घरमा हुँदा पनि कहिले आमा सुत्नुभएको हुन्छ, कहिले बुवा ढिलो आउनुहुन्छ बजारबाट, कहिले के हुन्छ, कहिले सँगै हुँदा पनि मोबाइलमा व्यस्त हुन्छ। जमाना फेरिँदै गएको छ। तर काहीँ न काहीँ आफूले आफ्नो धरातल बिर्सिनु हुँदैन, आफ्नो जरो समाउनुपर्छ। जतिसुकै बुद्धि विवेक प्रयोग गरे पनि जरो नभइकन रुख हुँदैन भन्ने सबैलाई लाग्नुपर्छ भन्ने हिसाबले आज बुवाको 68 वर्ष पुरा गरेर 69 वर्षमा प्रवेश गर्नुभएको छ बुवा। जहाँसम्म मलाई थाहा भएअनुसार बुवा 2014 साल चैत 8 गते, आमा नागरिकतामा चाहिँ 2019 साल 18 साल, तर जन्मले चाहिँ 2019 साल कि आमा। अब जेठमा आमाको पनि आउँदैछ बर्थडे। यसरी गर्दा हाम्रो घरको अथवा हाम्रै पुस्ताको मात्रै नभनौँ, बुवाहरूको पुस्ताको बुवा जेठो मान्छे, काका हुनुहुन्छ, काकाको परिवार छ, तर समग्रमा हेर्दाखेरि बुवा चाहिँ 69 वर्षको लाग्नुभयो, सबैभन्दा जेठो। हाम्रै सङ्ग्रौला परिवारको कुरा गर्दाखेरि 8औँ पुस्ताको बुवा आमा, 9 पुस्ताको म, 10 पुस्ताको छोरो छोरी 10 पुस्तामा पर्छन्। आज चाहिँ बुवा आमालाई खास गरी किन जोडेको, किन यसरी भने हामीभन्दा यी नाति नातिनाभन्दा सानो उमेरदेखि हुर्किँदै बढ्दै परिवार बनाउँदै अनि छोराछोरीका परिवार बनाउँदै अब नाति नातिनाका पनि परिवार बनाउने बेला भएको छ। जिन्दगी त्यो बेलादेखि यो बेलासम्मको भोगाइ के रहेछ भनेर बुवा आमासँग केही कुरा गरौँ भनेर पहिला म बुवासँग अलिकति सोध्छु। बुवा, तपाईँ ठ्याक्कै जन्मेको ठाउँ थाहा छ?
थाहा छ।
कुन ठाउँमा जन्मिनु बुवा?
तेह्रथुम जिल्लाको युवा गाविस, त्यति बेलाको 8 नम्बर वार्ड हो।
के ठाउँ भन्थ्यो बुवा त्यहाँ?
भदौरे भन्थे।
भदौरेमा 2014 सालमा जन्मिनुभयो। मैले पनि तपाईँहरूले भन्दा सुन्दाखेरि हामी केटाकेटीले पनि हजुरबा चाहिँ तपाईँहरू पनि अलि सानै हुँदा खस्नुभएको अरे।
म 5 वर्षको हुँदा।
तपाईँलाई अलिअलि याद छ त्यो बेला, केही स्मरण छ?
अलिअलि झलक झुलुक।
कस्ता थिए होला हाम्रा बुवा भन्ने केही याद पाउनुहुन्छ?
मेरा बुवाको अलि ठुलो लाम्चो टाउको थियो।
हजुर।
सबैले टाउके टाउके भन्थे। सिधा हुनुहुन्थ्यो, अग्लो हुनुहुन्थ्यो, जिउ चाहिँ सानो थियो। र
तपाईँ 5 वर्षको हुँदाखेरि बुवा खस्नुभयो भनेपछि तपाईँभन्दा माथि दिदीहरू पनि हुनुहुन्थ्यो?
दिदीहरू हुनुहुन्थ्यो।
कतिवटी दिदी मुनिको तपाईँ?
म 7वटी मुनिको।
अहिले 7जना कता कता हुनुहुन्छ भन्ने थाहा छ?
7जनामा अहिले 2जना मात्रै हुनुहुन्छ, अरू गइसक्नुभयो।
2जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले पनि देख्यौँ, हामीले पनि भोग्यौँ, अहिलेसम्म पनि हुनुहुन्छ। त्यो 5 वर्षको उमेर पछि अब बुवा बित्नु भएछ, आमाले त धेरै समयसम्म साथमा बस्नुभयो होला।
आमा बस्नुभयो।
आमा, तपाईँ कति वर्षको हुनुहुन्थ्यो आमा बित्दा?
आमा बित्दाखेरि कति
ठुलै हुनुहुन्थ्यो तपाईँ?
45।
46 वर्षको कसो थिएँ।
तपाईँको बिहे गरिसकेर सबै छोराछोरी लगभग लगभग जन्मिसकेका ठुला भइसके।
मेरा छोराछोरी सबै हुर्काइदिएको आमाले नै हो।
52 सालमा आमा खस्यो कि 48 सालमा छोराछोरी जन्मिसक्यो अरे।
52 सालमा
सबै मेरा छोराछोरी हुर्काइसकेर चाहिँ अनि जानुभएको आमा
52 सालमा नि आमा खस्यो।
हामी यो मधेस आएको चाहिँ मैले पनि थाहा पाउँदाखेरि 49 सालतिर होला।
49 सालमा।
त्योभन्दा अगाडि बुवा जस्तो तपाईँ 5 वर्षको हुँदा 10 वर्षको भइयो, 12 वर्षको भइयो, त्यो अलिकति पहाडको चाहिँ कस्तो थियो हावापानी, कसरी त्यहाँका मान्छे कसरी जिउँथे, कस्तो थियो तरिका?
धेरै सङ्घर्षमय थियो त्यहाँ। त्यति बेला सजिलो थिएन गरिखान। अहिलेको जस्तो सुविधा, सबै थोकको सुविधा सम्पन्न केही पनि थिएन, विकट थियो।
थिएन, विकट थियो। त्यो तपाईँलाई याद छ तपाईँले त्यतिखेर भोगेका दुःख सुख, कस्ता खालका साथीभाइ हुन्थे, पढ्न कहाँ पाइन्थ्यो कि पाइँदैन थियो, के थियो त्यो बेला?
पढ्न अलिअलि थोरै थोरै चाहिँ पढ्न यसो एक दुई क्लास पढ्न चाहिँ पाइयो।
हजुर
त्यहाँदेखि उँभो चाहिँ पढ्न पाइएन, किनकि सबैभन्दा जेठो छोरो घरको म।
तपाईँ,
जेठो छोरो भएको कारणले गर्दाखेरि व्यवहार सबै आमा सोझो सिधा हुनुहुन्थ्यो।
हजुर
अनि दिदीहरू पनि घर घर गइसकेपछि अब त्यो व्यवहार थाम्नुपर्ने आफूले।
हो,
घरमा धेरै थोकको समस्या पर्थ्यो। कति समय कति दिन त भोक भोकै पनि बस्नु पर्यो, कति दिन नुन बिनाको सब्जी खाएर पनि बस्नु पर्यो,
सुविधा थिएन अनि काम गर्ने अहिलेको जस्तो तौर तरिका थिएन, छुट्टै खालको कोदालो कुटो उकाली ओह्राली सबै कुरो बोकेर।
बोकेरै हो।
तपाईँहरू धेरैजनाको परिवार हुँदा छोरो मध्येको जेठो तपाईँ, अनि माइलो काका अनि कान्छो काका पनि हुनुहुन्थ्यो। कान्छो मलाई पनि अहिले त अलिकति याद छ, कान्छो काका खस्नुभयो त्यो बेलामा। कति सालको कुरा थियो यो?
48।
48 सालमा खसेको, 48 साल कार्तिकमा खसेको हो, उहीँको कुरो हो।
यो पहाडकै कुरो हो।
टिको जाने पूर्णिमाको भोलिपल्ट कान्छा कान्छी असारमा जाने
तपाईँ याद छ बुवा ठ्याक्कै कति सालमा बिहे भएको तपाईँको?
मेरो 33 सालमा
त्यति सालमा। त्यतिखेर त माग्ने नै चलन थियो,
मागेकै हो, मैले आफै मागेको।
आफै मागेको? कसरी त्यहाँ यसरी माग्न जानुपर्छ भन्ने यसो त्यतिखेरको कसले भन्यो कि कसो भयो त्यो बेला?
त्यहाँ के भयो भने त्यो घरमा हाम्रा सानीमालाई बिहे गरेको थियो।
हो।
अनि सानीमाले हौ तँ बिहे गर, मेरी नन्द छन्, आइज माग्न भनेर सानीमाको कुरो हुँदाखेरि म आफै गएर मागेको।
गएर हेरेँ भन्नु न पहिला।
अब तपाईँलाई पनि म सोध्छु अहिले बुवाले के के छुटाउनु भयो भन्ने कुरो, तर बुवाको एक सरो बुवालाई याद भएसम्म बुवाले भन्दै हुनुहुन्छ। माग्न जाँदाखेरि एकैचोटिमा कुरो मिल्यो कि पछि भन्छौँ है भन्ने कुरा आयो?
दुईपल्ट, तिनपल्ट, चारपल्ट पनि लाग्यो।
ए, कति टाढा थियो त्यहाँ घर आफ्नो घरबाट हिँडेर?
तर 1 घन्टाको बाटो वरपर।
ए,
अनि पहिला सुरुमा म माग्न जाँदाखेरि मैले एकजना पर्साईलाई साथी लिएर गएर थिएँ,
याद छ ती पर्साईको नाम?
दुर्गा
छ दुर्गा पर्साई।
दुर्गा पर्साईलाई लिएर साथी लिएर जानुभएको।
ऊ चाहिँ हाम्रा मामा
अनि सबै कुरो खोल्ने, सबै कुरो गर्ने चाहिँ ऊ थिए।
ए,
उनले कुरो खोले, उनले कुरो खोलेपछि होइन अब छोरीको बिहे गर्ने बेला भएको छैन, यस्तै यस्तै के के कुरो गर्नुभयो ससुराले।
नदिने नदिने जस्तो कुरो आयो
सासूले भन्नुभयो होइन दिनुपर्छ, बिहे गरिदिनुपर्छ अब छोरीको भन्नुभयो। अनि सोधौँ न त छोरीलाई भनेर दाजु र बुवाले सोध्न खोज्नुभयो छोरीलाई।
भनेर छोरीलाई
सोध्न खोज्दाखेरि मलाई पढाइ पनि दियौ न, म बिहे गर्छु भनिदिए छोरीले।
गोठान गोठान
आमाले त्यो लगन जुर्नु रहेछ क्या र म पनि अब पढ्न पनि पाइनँ, बिहे गर्ने पनि ठिक छ भन्ने कुरो हो।
त्यति भएपछि कुरो
अनि यो 33 सालको कुरो
33 साल जेठमा मागेको, पछि मङ्सिरमा बिहे गरेको।
मागेको। अहिले पनि अलिअलि मलाई पनि याद छ, म पनि 43-44 वर्षको भएँ।
बुवाले बिहे गरेर अगाडिको कुरा त मलाई त्यति थाहा छैन, बिहे गरिसके पछाडिका दिनहरूमा बुवा अलि त्यो ठाउँको बाठो, अलि ठाउँमा दोकान गर्ने पनि गर्नुहुन्थ्यो तपाईँ, हामीले यसो थाहा पाउँदा पनि।
अब गर्नै पर्यो नि त, के गर्नु, व्यवहार त ढाल्नै पर्यो होइन, गर्नु पर्यो।
याद छ त्यतिखेर बुवा त्यो कुन ठाउँमा कसरी दोकान गरिएको थियो, कहाँबाट माल सामान झिकाइथ्यो, कसरी व्यापार गरिन्थ्यो भन्ने?
त्यहाँ व्यापार गर्दाखेरि मैले धरानको माल पनि ल्याएँ, इलामबाट पनि लगेँ, अनि कपडा यहाँ बिर्तामोड आएर लगेँ।
ए
ऊ त्यहाँ पर धुलाबारीमा एकजना मोहन खड्का छन्, उनको फ्याक्ट्री थियो कपडाको, त्यहाँबाट मैले घरेलु कपडाहरू पनि लगेर बेचेँ।
ए अँ
त्यहाँबाट मैले 5-7 हजार, त्यति बेलाका जमानाको 5-7 हजार रुपियाँको बाँकी लिएर गएर बेचेर पछि पैसा ल्याएर बुझाएँ।
अँ
त्यति इमान्दार कहिल्यै नदेखेको, कहिल्यै नचिनेको मान्छेले मलाई त्यसरी बाँकी दिएर पठाउँदाखेरि मलाई अहिलेसम्म याद छ उहाँको।
अँ
उहाँ त बितेर जानुभयो होला।
त्यो बेला त्यो 7,000 अहिले कति हुन्थ्यो होला?
अहिले त्यति बेलाको 7,000 त अहिले त खोइ यति भन्नै सकिँदैन, धेरै हुन्थ्यो।
थुप्रै हुन्थ्यो। त्यो ठुलो दोकान थियो, मलाई अलिअलि झझल्को छ, एउटा लामो दोकान थियो। त्यो दोकानमा बुवाले बसेर पसल गरेको थोरै थोरै कता कता झलक झलक मात्रै याद आउँछ। अब कस्तो थियो सबै बुवालाई थाहा छ।
7 वर्षको थिएँ,
कति सालदेखि गर्न थालेर कति सालमा छोडियो त्यो?
मैले त्यो गर्न थालेको 36 सालदेखि,
37 सालमा
33मा बिहे गरियो,
36 होइन 35 सालदेखि हो,
33मा बिहे गरियो, 34-35 सालदेखि दोकान गरियो।
35 सालदेखि, 35 साल,
कति वर्ष गरियो बुवा त्यो?
12 वर्ष
12 वर्षसम्म, 35, 45, 46, 47 वर्षसम्म, 47 सालसम्म दोकान गरियो।
गरियो।
केही उपलब्धिको पाटो देखियो त्यो दोकानले कि किन छोडियो, कसरी फेरि त्यसलाई बिट मारियो?
त्यो दोकानले अब बच्चा बच्ची पनि तिमीहरू सानै थियौ, अर्को कुरो घरको आर्थिक स्थिति पनि कमजोर थियो।
हो।
अब त्यहाँ सबै व्यवहार ढाड्नुपर्ने, राजा साहु देउता सबै आफूले मान्नुपर्ने, पुर्याउनु पर्ने। त्यसले त्यही पसलबाट गर्दै लगेर गर्दै लगेर गर्दै लगेर अनि अलिकति बाँकी पनि थियो मलाई। म सानै केटाकेटी हुँदैदेखि बाँकी लागेको रहेछ त्यो, त्यति बेला मलाई थाहा भएन। 33 सालमा सर्वे आयो, 32 सालमा सर्वे आयो। सर्वे आउँदाखेरि 3000 रुपियाँ बुवाको अंशमा पाएको जग्गाबाट 1500 रुपियाँ आयो।
ए
1500 रुपियाँ मामलोबाट हजुरआमाले थपिदिएर 3000मा एउटा खेत बन्धकी खाएको थियो लिम्बूको,
त्यो खेत के खेत भन्थ्यो त्यसलाई?
सिमलबटे खेत भन्थे।
ए
त्यो 12 पाथी बिउ लाग्थ्यो, 25-26 मुरी धान फल्थे।
त्यो किनियो 3000मा।
होइन, त्यसमा बन्धकी मात्रै भयो।
ए बन्दकी हालियो
बन्धकी हालियो। अनि सर्वे आयो। सर्वे आएपछि अब के गर्ने, कि 5000 रुपियाँ पुर्या, अब 2000 रुपियाँ थप, छिन्ती बना, तेरै नाममा नापी गर, होइन भने तेरो पैसा पच भयो है, अब मबाट फिर्ता हुँदैन, तैँले जसलाई दिएको छ त्यसैसँग माग भन्ने कुरो भयो।
र छिन्ती बना। हो।
अब त्यो 3000 रुपियाँ मेरै बडाउका छोरालाई दिएर उनीहरूको घरबारीमा एक साल हामी बस्यौँ।
बस्यौ।
अर्का साल उनीहरूले त्यो बन्धकी खाएको रहेछ, त्यो घरबारी उनीहरूले बेचेपछि त्यो चाहिँ तैँले खाए भनेर मलाई दिनुभयो। अनि त्यही खाँदै गर्दाखेरि अब सर्वे आएपछि अब के गर्ने त, दाजुहरू यता हुनुहुन्थ्यो, अनि अब के गर्ने त, दाजुहरूको जग्गा थियो अलिकति त्यहाँ।
हो हो हो।
अनि तिनै लिम्बूहरूले यो टुरा केटाको पैसा बिगार्न पाउँदैनस् तैँले, यो त्यो जग्गा यसका नाममा पास नापी गर्दै भनेर भन्दाखेरि 12 पाथी बिउ लाग्ने खेत थियो, 3 हलको मेलो बारी थियो।
अँ ए
अनि त्यो 4800 दाम गरेर त्यो 3000 भयो, 1800 थप्नु पर्यो।
ए
अनि आमालाई मामलाबाट हजुरआमाले 100 तोला 120 तोलाका कल्ली दिएको थियो
चाँदी?
चाँदी। त्यो 120 तोला चाँदी दाजुलाई दिँदा 2 रुपियाँ तोलोले दिएको।
ए
अनि 120 रुपियाँ तोलोले 120 तोला चाँदी दिँदा 240 रुपियाँ काटो।
काटो।
अनि 60 रुपियाँ यताउता गरेर पुर्याएर 300 काटो, 1500 बाँकी रह्यो।
अँ अँ
1500 बाँकी रह्यो। अनि त्यत्तिकै भयो, त्यो सर्वे भयो, खेत मेरा नाममा पास सर्वे भयो, बारी भाइका नाममा सर्वे भयो।
अँ
त्यति गरेर अनि पछि त्यो साल त्यत्तिकै भयो। त्यो साल दाजुहरूले पैसा पनि माग्न गएनन्, मैले दिने पनि उपाय थिएन।
अँ थिएन, पैसाको अभाव थियो त्यो बेला।
अनि अभाव थियो।
अँ
अनि पछि भाइ त्यहाँबाट इन्डिया जान्छु भनेर चट्टै हिँड्यो।
माइलो भाइ। कति सालतिरको कुरो रहेछ यो?
यो कुरो 34 सालको कुरो।
ए अँ
अनि भाइ इन्डियातिर गयो,
अँ
पछि दाजु यहाँबाट जानुभयो।
त्यतिखेर भाइ हरायो भनेको माइलो भाइ, फोनको चलन थिएन।
थिएन त्यति बेला, हराएको भन्ने थिएन।
हराएको होइन त्यो मगरसँग
अब छिमेकीसँग गएर थियो, यसो बेला बेलामा चिठी सिठी पठाउँदै थियो।
अँ ए
अनि अब पछि 2 वर्ष 34 सालमै हो, 34 सालपछि फागुनमा हो कि चैतमा दाजु जानुभएछ।
ए दाजु भनेको चाहिँ
मलाई मेरा माइला बडीबाका छोरा।
छोरो।
अनि जानुभएछ, लु भाइ मलाई त पैसा चाहियो तुरुन्तै, आज 1500 रुपियाँ मलाई दे,
लु पैसा दे। अँ
तँलाई मैले अहिलेसम्म सापटी नै राखिदिएको छ भन्नुभयो। अब 1 रुपियाँ पैसा छैन, सारा संसार घुमे गाउँमा।
उम्,
अब त्यत्रो 17-18 वर्षको फुचे केटो छु, कसले दिने पैसा?
उम्,
त्यति बेलाका जमानाको पैसा कति महँगो थियो।
महँगो थियो।
अनि कसैले दिएनन्। अनि घरमा आए, कसैले पैसा दिएनन् दाजु, अब के गरौँ?
अँ
मसँग जहिले पैसा हुन्छ म त्यहीले लिएर तपाईँका घरमा आउँछु भन्दाखेरि, त्यसो भए तेरा घरमा म पानी पनि खान्न, पैसा नदिकन म तेरा घरमा पानी पनि खान्न भनेर दाजु उठेर हिँड्नुभयो।
बडाउको छोरा उठेर हिँडे। अँ
दाजु उठेर हिँडेपछि आमा रुन थाल्नुभयो।
उम्,
अब के गर्नु त आमा, दाजुले अब यति साह्रो च्यापेपछि अब कतै केही उपाय गर्नुपर्छ, अब खाइदिनु भएन, दाजुले पाकेको भात नखाइकन उठेर हिँड्नुभयो।
उम्,
हिँडेपछि अब ठिकै छ, उहाँको पैसा जसरी पनि म असार पनि भन्दिनँ, भदौ पनि भन्दिनँ, भेलबाडी पनि भन्दिनँ, जसरी पनि पैसा जम्मा गरेर म पुर्याउँछु आमा भने।
उम्।
नभन्दै यता
कति कति समय पछाडि त्यो पैसा खोजेर पुर्याइयो?
चैतको कुरो त्यो, असारमा मैले पैसा लिएर आएँ।
अँ ए
असारमा पानी परेको छ, असिन धरे, गाडी कहीँ पनि छैन, त्यता गाडी कुद्दैन थियो।
अँ
त्यहाँबाट पैसा कम्मरमा 1500 रुपियाँ कम्मरमा बाँधेर धरानको बाटो राति जङ्गलमा बास बस्नुपर्ने।
अँ
एउटा मगर साथी थियो,
के नामको साथी थियो त्यो?
पँधेरे मगर भन्थे, अकलबहादुर मगर, ऊ मरेर गइसक्यो अहिले छैन।
ए
जोगिनी
ए अँ
अनि उसँग आएँ म,
त्यो मगरले
हो।
उसको साथ लागेर आएँ।
पर्ने त्यो मगरले
अँ
ऊ चन्द्रकितामा आउने, मैले जानुपर्ने घोडामारामा थियो दाजुको घर।
अँ ए अँ
अनि त्यहाँबाट यो बाटो, यो यहाँ यो घैलाडुबाबाट उँधो झर्ने, घैलाडुबाबाट माथि लक्ष्मीपुरबाट उँधो झर्ने बाटो कम्मर कम्मर पानी हुन्थ्यो।
त्यसो गरेर विभिन्न पार गरेर दाजु कहाँ पुग्यो?
त्यो सबै पार गरेर दाजुकामा पुगेँ।
अँ
बिहान सुरुङ्गामा बास बसेर 9 बजी दाजुकामा पुगेँ।
अँ
दाजुकामा पुगेर पैसा जिम्मा दिएँ, लु दाजु तपाईँको पैसा ल्याइदिएँ है अब
अँ
भने। अनि
त्यस पछाडि चाहिँ त्यो उताको ऋण सकियो भनौँ न।
भात उताको ऋण सकियो।
अँ
त्यो पैसा पनि मैले अलिकति पैसा 700 रुपियाँ आफूसँग भयो, 800 रुपियाँ ऋण काटेर लिएर आएको थिएँ।
अँ
अनि
500मा लैन गए आउँछु भन्नुभयो।
लगेर अनि दाजुलाई बुझाएँ, कागज हराएछ भाइ, कागज हराएछ, म भरपाई गरिदिन्छु भन्नुभयो, भरपाई गरिदिनु भयो।
उम्,
त्यो त्यति बेला दाजुले गरिदिएको भरपाई मेरा बाकसमा अहिलेसम्म छ।
कति सालमा गरेको भरपाई रहेछ त्यो? 33 34 सालमा?
34 सालको छँदैछ।
अहिले पनि छँदैछ।
अनि त्यति गरेर अनि पैसा बुझाएर म फनक्क फर्केर आएँ।
फेरि पाडै गइयो।
अलि मासतिर दिदीको घर भर्खर बनिँदै थियो, त्यहाँ यसो निस्केँ।
ए
ऐ भात खाएर जा भन्नुभयो दिदीले।
अँ
म भात खान लाग्दिनँ दिदी, म जान्छु भने।
अँ अँ
हुँदैन त, त्यसो गर्दा हुँदैन, यहाँ भात पाकिराखेको छ, चुप्प लागेर यहाँ बस, भात खाएर जा भन्नुभयो दिदीले।
भात चाहिँ खाएर जा। अँ
र त्यहाँ भात खाएर बेलुका म सुरुङ्गा पुगेँ।
ए को थियो सुरुङ्गामा चाहिँ?
कोही थिएन आफन्त त्यहाँ, कसै यसो चिनाजाना मान्छे थिए, यसो पहिला अगाडिदेखि कहिलेकाहीँ आउँदाखेरि त्यहाँ चिनाजाना थियो,
अँ ए ए चिनजान थिए, आफूले चिनेका।
चिनेका। अनि त्यहाँ बसेँ। अनि भोलिपल्ट म त्यहाँबाट फर्किएर पहाड एक्लै गएँ।
पहाड लाग्यो। ए साथीलाई कहाँ छोडियो त?
साथी त ऊ यहीँ, उसको घरै यहीँ थियो, उहाँ बाबुआमा भेट्न गएको थियो, एक्लै गएँ।
अँ ए साथी छोडियो, एक्लै गइयो हिँडेर?
यहाँबाट धरानसम्म जाँदाखेरि 6 रुपियाँमा धरान पुर्यायो, सुरुङ्गाबाट 6 रुपियाँमा धरान पुर्यायो।
ए अँ
अनि त्यहाँबाट हिँडेर
हिँडेर कति घन्टा लाग्थ्यो धरानबाट उहाँ पुग्नलाई?
3 दिन लाग्थ्यो।
3 दिनका दिन उहाँ पुगियो। अब त्यो सबै गर्दै गर्दै गाउँमा चाहिँ हामी पनि अस्ति पछिल्लो पछिल्लो समय जाँदाखेरि चाहिँ अलि ठुलाले चाहिँ देबु साह्रै बाठो मान्छे भन्दा रहेछन्, अलि सानाले चाहिँ देवी दाई साह्रै सबैसँग मिल्ने मान्छे भन्दा रहेछन् क्या त्यहाँ। त्यतिखेर तपाईँ अलिक बाठै मान्छे हुनुहुन्थ्यो क्या त्यहाँको?
होइन, बाठो नलाठो नि त्यो त बाठो हुनु पनि पर्यो ठाउँमा, कुन ठाउँमा कस्तो बोल्नुपर्ने हो, कुन ठाउँमा कस्तो बोल्नुपर्ने हो, कसलाई के भन्दा कसरी साम्य हुन्छ, कुनै ठाउँमा झगडा गरेका ठाउँमा झगडा पनि गर्नु पर्यो,
सबै मिल्थे क्या पहाडमा, अहिले जस्तो होइन नि त। दाल थियो
अँ
त्यो झगडालाई पनि साम्य गर्नु पर्यो। मैले गएर बोलेपछि ती कुरा सबैले मान्थे।
त्यही भएर अहिले पनि अस्तिका पोहोरका साल हामी पहाड जाँदाखेरि बुवालाई चाहिँ सबैले चिन्दा रहेछन्। ती अलि जस्तो बुवाकै पालाका मान्छेले चाहिँ हामी अब हामीलाई त देखाएको छैन, हामीलाई नदेख्दा पनि बुवाका पालाका मान्छेले चाहिँ ए देवीको छोरो, ए देवी भाइको छोरो, देवी काकाको छोरो भनेर अलिक राम्रो सम्मान गर्थे, अलिक इज्जत गर्थे। चिनेको मान्छे यो त हाम्रै मान्छे जस्तो गर्ने त्यहाँ। अब चाहे मगर समुदायको होस् चाहे बाहुन समुदायको होस्, अहिले पनि तपाईँ त्यो पहाड जाँदा पहिलाको पहाड र अहिलेको पहाड कस्तो छ?
होइन, पहाड त अन्तर भइरहेछ, अब पहिलाका मान्छे छैनन्, अब निख्रिँदै गए, अब नयाँ नयाँ मान्छे आइरहेछन्, नयाँ मान्छेले चिन्दैनन्।
अँ हो।
ती जति जो मान्छे थिए पहिलाका, ती पहिलाका मान्छेले सम्मानै गर्छन्, राम्रै गर्छन्, मिठै बोलिदिन्छन्।
अँ
हामीलाई चाहिएको त्यति नै हो।
त्यति 49 सालमा पहाड आइयो। त्यस पछाडि मलाई पनि थाहा छ, यो घोडामारामा बस्यो, विभिन्न चरणहरू पार गरियो। बुवा आमा हुनुहुन्थ्यो त्यतिखेर 14 साले बुवा त्यत्रो बुढो भइसक्नु भएको थिएन, आमा पनि निकै मजाले त्यतिखेर उमेरकै हुनुहुन्थ्यो। यी सबै चाहिँ मधेस आए पछाडिका चाहिँ हामीलाई झन्डै झन्डै प्रक्रिया एक एक गरेर सबै थाहा छ, कति दुःख गरियो, के गरियो, कसो गरियो भन्ने कुरो। हुन त सबैको त्यही थियो स्थिति, हाम्रो मात्रै होइन अरू अरूका पनि त्यस्तै थियो, त्यसरी नै चरणबद्ध आइयो। 33 सालमा आमालाई सङ्ग्रहालयहरूमा लगेका।
लगरमा लगेको।
33 सालभन्दा अगाडि माइतमा चाहिँ कस्तो थियो चालचलन,
माइतमा, मेरा माइतमा त गजब थियो मेरो छोरा। बुबा बुबा एकदम मुखिया, एकदम ठुलो दोकान ठेकी बेठी उठाउन बुवाको घरमा आउँथे।
कस्तो थियो त्यो माइत, कस्तो थियो? अँ
आठआने चारआने भन्थे।
अँ
100-150वटा बाख्रा, 60-70वटा बस्तु, 20-25वटा भैँसी बुबाका गोठमा।
अँ
बुवासँग 7 वर्षदेखि म गोठामा बसेँ।
कतिजना दिदीबहिनी दाजुभाइ तपाईँहरू?
हामी 3 भाइ दाजुभाइ मैले देखाएको छु, 10वटी दिदीबहिनी।
अँ अँ
10वटी दिदीबहिनीमा अब 5वटी छौँ, 2 भाइ दाजुभाइ छन्। माइतमा अब गर्न चाहिँ कमाराको जस्तो गर्नुपर्छ, खाना चाहिँ खसुमको जस्तो खानुपर्छ भन्नुहुन्थ्यो बुवा।
तपाईँ घरको कान्छी,
म सबैभन्दा कान्छी छोरी,
ती भए जति छोराछोरी मध्येको सबैभन्दा कान्छी।
सबैभन्दा कान्छी छोरी म।
बुवा कति साले भनेर म यति सालको हो कान्छी भनेर भनेको थाहा छ?
बुवा त अब
निकै अगाडिकै।
60-65 60-65 वर्ष अब हिसाब गर्नु त, 45 सालमा 14 80 84 वर्षका हुनुहुन्थ्यो आफै हिसाब
2045 सालमा बुवा 84 वर्षको हुनुहुन्थ्यो।
84 वर्षमा खस्नुभएको बुवा।
84 वर्षमा खस्नुभएको, 45 सालमा खस्नुभएको,
45 वर्ष, 45 साल, ए 45 सालमा खस्नुभएको बुवा। फागुन
45 साल फागुनमा खस्नुभएको।
16 गते, फागुन 16 गते
फागुनमा खस्नुभएको। त्यतिखेर तपाईँ 25-26 वर्षकी हुनुहुन्थ्यो।
बुवा खस्दा 25 वर्षको थिएँ, साइलो जन्मिएको थियो। अनि बुवाको वातावरण सबै कुरो राम्रो भएर चाहिँ तेरो बाबुलाई मलाई दिन नखोजेका, किन गरिब छन्, दुःख पाउँछ छोरीले।
ए हामीभन्दा अलि त्यस छन्, त्यही भएर अब नगरौँ भन्ने कुरो चाहिँ थियो।
अनि बुवालाई दाजुलाई शर्णमतीका दाजुलाई बुवाले बुझ्न पठाउँदाखेरि घर चाहिँ ठुलो छ, थाइला पर्सनको घर लिएको सेडेनी आमैले, तर वातावरण यताउता चाहिँ राम्रो रहन्छ, एउटा घरमा वस्तु बाख्रा पनि केही रहन्छ, बुढीलाई दिनु हुँदैन भनेर दाजुले भन्नुभयो।
त्यो चाहिँ त्यति सालभन्दा अगाडिकै कुरो हो, जेठको कुरो।
त्यो चाहिँ जेठको कुरो हो। अनि त्यसो भन्दा भन्दाखेरि बुवालाई नदिनु भन्दा भाउजू र आमा नदिई नछोड्ने, टुरो केटो छ, हामी वस्तु बाख्रा त यहाँसम्म चाहे त हामी दिइहाल्छौँ नि, तर घर चाहिँ गर्नुपर्छ, बुढी निरोगी छन्, उता रोगी भए पनि सासू रोगी भए पनि भन्दा मलाई दिए। अब के कान्छो
त्यतिखेर मन पराउने चलन थिएन,
थिएन।
ठुला बडाले भनेको कुरा मान्ने, लु यसो रहेछ भन्दाखेरि मान्नु पर्यो।
अनि भाउजूले पुरा फकाउनु भयो मलाई, अनि बिहे गर्नुपर्छ, हाम्रो देवीसँग बिहे गर्नुपर्छ भनेर फकाउनु भयो। गोठामा बस्नु पर्दैन, बाख्रा बस्तु हेर्नु पर्दैन, तातो भात सासूले पकाएको खान पाइन्छ, तिमी कति एक्लै खान्छौ भनेर भाउजूले पुरा फकाउनु भयो। अनि माथि घरमा जम्मा भएर चाहिँ त्यहाँ माग्न आउने दिन रहेछ। अनि भाउजूले यसो भन्नु है भनेर लगाएको थियो मलाई। अनि मलाई पढाइ पनि देऊ न बिहे गर। अनि दाजुले अनि महादाजुले शर्णामतीका दाजुले भने अब कान्छी बिहे गर्नु हुँदैन, तँलाई म पढाइदिन्छु।
अनि बिहे गर्छु भन्ने हो कुरो त्यसो रहेछ नि त।
अब 10-11 वर्षकी भइन्जेलसम्म पढाएन।
हो,
अब यहाँ अहिले कति चाहिँ पढ्नु, अब अहिलेसम्म क जाना छैन, म त बरु बिहे नै गर्छु, बरु बिहे नै गर्छु।
अब पढ्दिनँ बिहे गर्छु म। यता अहिले पनि भाउजू हुँदै हुनुहुन्छ।
मेरी छँदैछन् भाउजूले नि हो मलाई बिहे।
भाउजूले लु कान्छी यसो हुँदैन यसो हुँदैन भनेर बिहे गरेपछि बिहे गर्छु भन्यो, त्यति सालमा भएको बिहे
तर अनि अब भाउजूलाई अल्झाइ लाने कुरो पनि भएन, आफ्नो कर्म हो, हात खुट्टा दराज थियो, दुःख सुख गरेर गडी खाइयो।
गरियो। त्यो बिहे गरेर त्यति सालमा बिहे गरेर घर आइयो। त्योभन्दा अगाडि आफू उता माइतमा दाजु दिदीहरूको बिहे भइसकेको थियो?
ए सबैको घर नि म अन्तिम भने कान्छो दाजुको थिएन, कान्छो दाजुको थिएन।
ए
अनि पछि अब बिहे गरेर घरमा गइयो होइन।
अँ
अब साँच्चै भनौँ भने मैले त सब्जीसँग भात नखाएको, कुरौनी र बिलाउनीसँग मात्रै भात खाएकी मान्छे, सब्जी मैले चाखेको थिएन।
अँ
घरमा गएपछि अब बन्दमराको दाल अब त्यस्तै उस्तै नमिठोहरू दिएपछि अब त्यति घरमा बस्न अब दाजु जन्मिएपछि अब यो जेसुकै पनि नखाने ऊ पनि नगर्ने भन्ने जस्तो गरेर अलिकति नराम्रो गर्ने जस्तो कुरो भएपछि दाजुलाई लिएर म माइत गएर 3 वर्ष बसेँ।
अँ काम चाहिँ दुःखै भए पनि खाना लाउन चाहिँ सुख थियो
खाना लाउन पनि थिएन घरमा त, धान माइतमा त स्वर्ग नि, त्यस्तो त कसैको छँदै थिएन नि।
होइन यता माइतमा? अँ
बुवाले दिएका दिदीबहिनीहरूको चालचलन छैन अहिले पनि।
बुवा त्यतिखेरका त्यहाँ गाउँका अलि ठुलै मान्छे थियो कि क्या?
बुवा मुखिया थरी मुखिया भनेपछि ठेकी बेठी उठाउन मलाई पनि आउँछ बुवालाई ठेकी बेठी तिर्ने ओर्ने बाका हले कोदाले भन्थे।
ए
अब त्यतिखेर पैसा समाउनु बुवाले मलाई दिन्थे, साँप्राहरू केराका काइँयाहरू के के लिएर आउँथे त्यहाँ ठेकी बेठी बुझाउन। ठुलो धनीको घर के हाम्रो बुवाको घर।
त्यताको माइतीको पाटो धनी, हामी पनि हिजो अस्ति गएर आमाको त्यो पुर्खौली हेरेर आयौँ। घर अलिकति चाहिँ अर्को परिवर्तन भएको छ, न
घर अर्कै बनाएपछि दाजु भाउजूले ठाउँ त्यही हो।
ठाउँ त्यही हो। त्यहाँबाट तल अब घर जाँदा अहिले चाहिँ घर भनौँ न, माइत छोडेर घर जाँदा चाहिँ त्यहाँ चाहिँ तपाईँ पहिलोचोटि जाँदा चाहिँ कस्तो थियो त्यहाँको वातावरण?
पहिलोचोटि जाँदा वातावरण राम्रो थियो। अब त्यो हामीभन्दा उँधोका जातका थिए होइन, अब हामीलाई मान्थे, अब छेत्री बाहुनलाई मान्थे अलिकति यताउता राम्रो थियो, राम्रै थियो।
राम्रै थियो भनौँ न।
17-18वटा घोडा लिएर नौमती बाजा बजाएर थर्कोसँग लिएर आएको थियो, सम्पत्ति नभए पनि।
त्यो घोडामा बिहे गर्ने चलन थियो। घोडामै बस्दाखेरि त्यतिखेर चाहिँ हामीले पनि यसो सुन्दा त्यो घोडामा चढ्दाखेरि दाँत किटिएर दाँत हल्लिए भन्ने कुरो थियो नि।
डर लाग्यो कि अब भुरो थिएँ नि त। अनि दाँत अब जगर घोडाको मजाले समाएर चाहिँ अब लट्काएर
घोडाको जगर समातेर दाँत किट्ने भएको दाँतै हल्लिएछन्, भाँचिए,
भाँच्नु त भाँचिएन कि, तर डर लाग्यो।
डर लाग्यो
अनि हामीसँगै गएको एउटा कार्की लड्यो पनि खोलामा, एउटा भुते खोल्छ थियो, भुते खोल्छ थियो, बुवाको साथी रहेछ, कार्कीको छोरो रहेछ।
घोडाबाट। ए अँ अँ
अब मेरो अगाडि हिँडेको चाहिँ मान्छे तल खोलामा लडेपछि मलाई बाँच्छु भन्ने भयो त, घोडाले एकैचोटि यहाँ पर बाटो जति फड्को मारेर मलाई उफारेर।
बिहेका दिन चाहिँ त्यो भयो, तर पहिलोचोटि बुवालाई देखेको चाहिँ कहिले थियो?
पहिलोचोटि बुवालाई देखेको चाहिँ अब म माइत, मेरो माइत र उनीहरूको मावला सँगै हो, उयो भाउजूको माइत र उनीहरूको मावला सँगै हो, यिनीहरू मावला बस्थे होइन।
कति टाढा थियो मावला र? ए अँ,
अनि अब भाउजूलाई पुऱ्याउन लिन जाँदाखेरि मैले उहाँ सोधनमै देखेको, देख्न चाहिँ देखेको।
अलि अगाडि पनि देखाएर छ। अँ अँ।
अनि सोधनमा देख्दाखेरि अनि अब त्यहाँ पतिर गयौँ पनि हामी आमै भट्टामा। अब भाउजूले लगिन देखाउन लगेर चाहिँ मलाई त थाहा भएन,
त्यतिखेर चाहिँ यही तेरो केटो है भनेर देखाएको चाहिँ होइन, तर त्यहाँ जाँदा ओर्दा देखिएको रहेछ।
भन्नु भएन, भन्नु भएन। अनि पछाडि माथि सगराती बजारमा चुरा लान भन्दा मेला बजारमा भाउजूले मलाई लगिन्, यिनीहरू कोदो बेच्न गएका रहेछन्।
ए अँ।
अनिदेखि ऊ त्यही हो तिमीलाई बिहे गर्ने भन्ने केटो भनेर भाउजूले मलाई देखाउनु भयो, मलाई मनै परेन। अनि त्यतिकै आइयो। अनि पछि यिनीहरू र एउटा मगरको भर्खर बिहे गरेको रहेछ होइन, अब आरोटे आरोटे अन्तरे भन्थे, ऊ चाहिँ भर्खर बिहे गरेर चाहिँ एकदम दौरा सुरुवाल कोट लाएर ह्यामस्याम भएर राम्रो भएर गएको थियो।
ए अँ।
तर बाबु एउटा पुरानो सर्ट एउटा प्यान्ट लाएर गएको थियो होइन।
मैले चाहिँ यो अहिले किन पनि यसरी खोतलेको भने नि, नातिनी छे, नाति छ, कमसेकम त्यो बेला हजुरबा हजुरआमाले कसो गरे रहेछ, कस्तो दुःख गरे रहेछ अथवा के रहेछ चलन भनेर उनीहरूले पनि बुझुन् भनेर साथमा राखेको।
पछि थाहा पाउँ। अनि गोठामा गएँ।
अँ।
अब मेरा त वस्तु, अब म एक्लै थिएँ, कान्छो चाहिँ पढ्न जा, कान्छी चाहिँ गोठा जा भन्थे मलाई।
हो।
त्यतिखेर त धेरै थिएनन् वस्तु, 12-15वटा वस्तु र 20-25वटा बाख्रा मात्रै थिए।
अँ।
काकाका छोरीहरूसँग, यी हाम्रा ठुलो दिदी साबे दिदीहरूसँग यिनीहरूसँग जान्थेँ।
गोठाला निकै हुइथ्यो कि क्या हो?
होइन यिनी ठुलो दिदी उनी माथि कि, अनि काइँला काकाको छोरो थियो, अनि त्यो दमाईका छोराछोरी गरेर 10-8 जना हुन्थ्यो।
अँ। अँ।
उयो फुकाएर छोडिदिने मात्रै, बाघले खान्छ कि भन्ने मात्रै।
एकै ठाउँ गोलो भएर अनि आफू खेलिन्थ्यो, बाख्रा उता चर्थे कि क्या हो?
एकै ठाउँ लगेर बाख्रा कति जान्थ्यो, अगाएपछि सबै आफू घुरेर आउँथे।
हो।
अनि यिनीहरू दुईजना गएछन्। अनि जाँदाखेरि हामी उप्रेती हौँ भने यिनीहरूले होइन,
ए उप्रेती हौ भनेर उप्रेतीकै घर गए।
मलाई हेर्न गए, मलाई हेर्न गए।
अँ।
पारी जाने बाटो कता हो नानी यहाँनिर भनेर सोध्यो त्यो दमाईले, के अरे मगरले मलाई। अनि भरे यिनीहरूले नाली बेली सबै सोधे, मलाई पनि भने मैले पनि। अब त्यो 9-10 वर्षको मान्छे, अब त्यो भुनेमा मही पार्ने चलन थियो त्यतिखेर।
आफू अँ।
मही पारेर मही चाहिँ जम्मै दमाईहरूलाई सबै गरिब दुखीलाई दिन्थेँ म, गाईलाई दिन्थेँ। अनि बाहिर निस्केँ, यिनीहरूले सोधेँ, अब मेरो वस्तु बोकाउने बेला भइसक्यो, यिनीहरू हिँड्दैन। अनि म त अब जङ्गलमै फडी जामुन के के खान पाइहालिन्थ्यो, म त अब भातै नखाइकन यिनीहरू।
यही केटी हो है घर गरी खाने भन्ने बुवालाई लागेर छ, के छोड्थे अनि?
अँ अँ। अनि अब उनीहरू सिकुवामा बसिरहेका छन्, मैले दही लाएर भातै नखाइकन वस्तु लिएर हिँडेँ। अनि यिनीहरू भरे त माथिल्लो दमाईको घरतिर गएर पो अनि एउटी आँखो अलिक बिरामी भएकी दमिनी आमै थिइन्।
अँ। ए।
अनि हामी त अब यहाँ मुखिया बाबुकी छोरीलाई सान्टारकी कान्छीलाई हेर्न आएका भन्छन् यिनीहरूले, सान्टार भन्थे हाम्रो घरलाई।
अँ।
अनि भरे पो दमिनी आमाले सुनाइन्, कान्छी कान्छी तिमीलाई कैँचाले एउटा सँघार लगाएर हेर्न आएका रहेछन् भने। खोइ आउन चाहिँ आएर दुईजना उप्रेती भन्थे, तर राम्रो चाहिँ त्यही मगर थियो, त्यही रहेछ केटो भन्ने लाग्यो मलाई चाहिँ।
ए। अँ।
भरे त्यो चाहिँ बिहे गरेको रहेछ, राम्रो हद्दै राम्रो थियो क्या मतलब।
त्यतिखेर नि तपाईँ गोठालो जाँदाखेरि त्यो पढाउने चलन चाहिँ थिएन घरमा?
थियो त्यो सबैतिरको पढाउनु चलाएको थियो।
तपाईँहरू दिदीबहिनीहरू सबैले पढाएको त?
दिदीहरू अरू सबैले पढाएका छन्, तर मलाई चाहिँ बुवाले पढाएनन्, किनभने अब गोठामा बस्ने मान्छे छैन भने।
नभएर। ए।
धेरै धेरै त पढाएनन् दिदीहरूले, एक दुई क्लास एक दुई क्लास पढ्दै महिनावारी नभई बिहे गर्नुपर्छ भन्थे।
तपाईँहरूको घरमा माइतमा सबैभन्दा धेरै पढेको को हो?
सबैभन्दा धेरै पढाएको त ठुलो दाजु, ठुलो दाजु खस्नुभयो, मास्टर हो नि त ऊ।
ए। भगीरथ।
अनिदेखि मालाजु चाहिँ 4बाट एकैचोटि 6मा डबल हानेर जानुभयो, ऊ पनि पढाइ राम्रो।
पढाइ राम्रो।
दाजुले अनि अब एसएलसी दिएपछि बिहे गर्नुभयो, अब घर व्यवहार थाम्नुपर्ने।
ए।
अनि त्यहाँबाट पछि कान्छो दाजुले 7 क्लास पढेपछि बुवाले नपढाउने भयो मेरो बिहे भएपछि।
ए।
अनि अब कान्छा नपढ अब भन्दाखेरि एउटा अमेरिका नै हाम्रा मचानमा आएर बस्ने भयो एउटा जिम सर भन्थे।
अँ।
अनि त्यसले म कान्छालाई पढाउँछु भनेर चाहिँ उसले पढायो।
हो।
अनि दाजुले भने अब घरमा धेरै दुःख रहेछ, यो एउटा भान्जो चाहिँ म जसरी भए पनि पाल्छु, तँलाई भकारे खेत्र ठुलो घरबारी पास गरिदिन्छु, तँ बाबुआमा पालेर बस, म पढाउन जान्छु भनेर उता त्याम्बे जानुभयो दाजु।
ए।
कान्छो दाजु चाहिँ पढ्न त्याम्बे जानुभयो। अब पछि म त्यो केटो लिएर बसिरहेको थिएँ, म घरमा गएर म अब राम्रो गर्छु भनेर तेरो बाबुले मलाई घरमा लगिहालेर म बस्न पाइनँ त्यहाँ। अनि पछि दाजुले बिहे गर्नुभयो, कान्छी दाजुलाई बिहे गर्नुभयो।
बिहे गरेपछि बुवा त अघि भन्नुभयो दोकान गर्ने, अलि बाहिर जाने, अलि मधेस आउने, पहाड गर्ने चलन थियो। तपाईँले चाहिँ ठ्याक्कै घर रोक्नु पर्यो
मैले त आमालाई छोड्दै छोडिनँ। मलाई साँच्चै भन्नु भने बुढाको मतलबै थिएन, मलाई आमा नभई नहुने, सासू चाहिँ नभई मलाई हुँदै नहुने, उसलाई पनि म नभई नहुने।
बाहिर बाहिरै। अनि सासु बुहारी घरमा।
म 32 वर्षसम्म सासूसँग बसेँ।
अँ।
अब घरमा राम्रो नराम्रो कहिले अलि चामल खस्रा भयो भने खस्रै पकाइदिने, पिठो भयो भने पिठै पकाइदिने, त्यही भए पनि अब बोल्ने चलन थिएन।
साथी सङ्गी चाहिँ कस्ता थियो त्यतिखेर बिहे गरेर आउँदा?
साथी सङ्गी त छोडिदिनु, मसँग जति मिल्ने साथी कोही नै थिएनन्।
अहिले याद छ ती तपाईँका साथीहरू के के नामका साथी थिए भनेर?
नै थाहा छ, थाहा छ। गोरीगाउँ ठुली भन्थे, साउनी ठुली भन्थे, उता काइँली माजु ती चम्पापुरमा छन्, विनोद मामा भन्थे। मसँग नमिल्ने मान्छे थिएन। खेतामा गइयो भने संसारको भात पकाउने मान्छे म। ठेकी बेटी लाउँदाखेरि पनि अब मगर कहाँ पनि बाहुन भान्सा लाउँथे, सबैको पकाउने म, सबैको म दरी थिएँ छोरा। मैले तल हिउँद्याको बगर खेतबाट 30 बादी धान टाउकामा बोकेर मुख नबिसाइकन गीत गाएर माथि घरमा आइपुगिन्थ्यो, रमाइलो गरिन्थ्यो।
त्यो त्यसरी त्यो धेरैजना हुइन्थ्यो कि एक्लै एक्लै काम गर्नु पर्थ्यो कि कस्तो?
एक्लै एक्लै गरिन्थ्यो, 20-25 जनाको हुद्दा हुन्थ्यो नि हौ पहरमा। अनि पछि पहिला पो थिएन त, पछि म गएपछि त अनि अब अर्काको खेत अध्या कमाएर पनि जे गरेर पनि ढिकुटीभरि धान थन्क्याइयो।
ए अर्म पर्म।
बुवाले अब लैनो गाई दिनुभयो, बोको साथमा भएको बाख्रो दिनुभयो। त्यतिखेर 1 तोला सुन बुवाले मलाई दिनुभयो छोरी उँभो लागोस् भनेर। अनि पछि भाउजूहरूले अंशबन्धन गरेका वस्तु बाख्रा सबै मलाई दिएर आउनुभयो। अनि अब बुवाले मर्ने बेलामा पनि तैँले यो छोरो चाहिँ नछोड्नु है भनेको थियो ठुला केटालाई।
33 सालमा बिहे गरेको, 37 सालमा जेठो जन्मियो।
37 सालमा भाइ जेठो जन्मियो, 41 सालमा त जन्मिस्,
अहिले अब 37मा जेठो, 41मा म, 46मा साइलो, 48मा कान्छा कान्छी जन्मेको।
48मा कान्छा कान्छी जन्मियो।
हामी मधेस आएको त 49मा होइन?
2 वर्षका थिए कान्छा कान्छी। दुःख सुख सबै भोगेर ल्याइयो।
थिएनन् 2 वर्ष।
त्योभन्दा अगाडि तपाईँ मधेस आउनुभएको थियो हामी आउनुभन्दा अगाडि?
ए म आएकै थिएँ नि। अनि हामीलाई धर्मे डाँडामा अब माइला देवरले अंशबन्धन गरेर चाहिँ धर्मे डाँडा भाग लगाएपछि हामी तल गयौँ। अब तिमीहरूलाई भात दिने चामल घरमा गेडो थिएन।
ए
अनि अब असारका कान्छा कान्छी मङ्सिरमा बुवाले के भन्यो भनेदेखि जा मधेसमा गएर एक बोरा चामल लिएर आइज, अब ठुलो केटो त माइलो त मकैको भात पनि खान्छ नि, कान्छा कान्छीलाई जाउलो खुवाउनु छैन, एक बोरा चामल लिएर आइज भनेर मलाई पठाएर म कान्छी मात्रै लिएर मधेस आएँ।
कति सालतिर रहेछ यो?
48 सालमा, 48 साल
ए
48 सालमा होइन हौ, 49 सालमा,
असारका उनीहरू मङ्सिरमा
होइन, बसाइ त हामी 49 सालमा आयौँ।
49 सालमै
वर्षिका भए असारमा
असारमा वर्षिका भएपछि कार्तिक मङ्सिरमा आएकी।
मङ्सिरमा कान्छीलाई लिएर मधेस आएँ। कान्छालाई छोडेर बुवाले दिएको भैँसी ब्याएको थियो थोरै,
ए अलि अलि अगाडि हामी त्यो 49 सालमा आउँदा
त्योभन्दा अगाडि पनि आइयो।
ठुल दाजु जस्तो जेठो छोरो त यहीँ मावलामा भयो जस्तो लागेको थियो।
होइन,
होइन होइन, त्यो आमा छोरा आइरहेको थिए कि चामल लिएर आउँछौँ भनेर आएका थिए।
ए
जेठालाई यहीँ छोडेर।
अनि यतै आउनुपर्छ भनेर भान्जो यहीँ राखेर
अनि दाजुले भाउजूले के भन्नु,
मावलामा
अनि दाजु बहिनी चाहिँ गएका हुन्।
दाजु भाउजूले के भन्यो भनेदेखि कान्छी
त्यही साल हो। अनि फेरि फर्केर
त्यही साल
फर्क्यौँ। दाजु भाउजूले के भन्यो भने कान्छी तँलाई एक बोरा चामल हामी दिँदैनौँ, आइज तँलाई एक भकारी धान दिन्छौँ अहिलेका साल, मधेस आइज, त्यो घरबारी छोडेर आइज भन्दा ज्वाइँ आउन मान्दैन।
मधेसै आइज,
मान्दैन भने आखिरी अब जहिलेदेखिको दुःख यत्तिकै हो, अहिलेका साल चाहिँ यस्तो उस्तो गरौँला, बृहस्पतिको खेत कमाउँला, के गरौँला, आगोदेखि त धान थन्काइहाल्छस् नि भने दाजुले। र हामी जेठालाई छोडेर चाहिँ कान्छीलाई लिएर दाजु र म गयौँ।
जसरी पनि अब बसाइ आउने भनेर गइयो।
गइयो। जाँदाखेरि उहाँको अब भुइँसी सुइँसी अब यहाँ मेरा कानमा लगाएका गहना सहना बुवाले अलिअलि दोकान गरेको ऋण रहेछ, फुकाएर उहीँ तिर्यौँ। अनि 4000मा एउटा मगरलाई बन्धकी दिएर त्यही भाडा हालेर तिमीहरू 4वटा छोराछोरी बोकेर हामी मधेस 4000मा भाडा त्यही लाएर ट्र्याक्टरमा आयौँ।
खेत बारी बन्दकी हालेर त्यतिखेरसम्ममा
के को 4000मा हो, 1500मा घरबारी पूर्वसानेलाई दिएर आयौँ नि,
जम्मा 4000 बन्दोबस्त गरेर
त्यो बेलासम्ममा कान्छो भाइ खसिसकेका थिए,
खसिया थियो।
खस्यो।
माइलो भाइ आएर बिहे गरिसकेका थिए होइन? कसो थियो?
असारमा कान्छा कान्छी जन्मिएका, पछि पुसमा
असार 4 गते माइलो भाइ आइपुग्यो, 6 गते कान्छा कान्छी जन्मिए, पछि कार्तिकमा कान्छो भाइ खस्यो।
हो,
आएकी, पुस कि माघ
अनि त्यहाँबाट माइला भाइको जोडी बाँधियो।
बाँधियो
अनि त्यहाँबाट त्यो साल हामी त्यहीँ बस्यौँ, तल बस्यौँ।
बस्यो।
अनि अर्को साल हामी यता आयौँ।
त्यो कति सालका थिए हौ कान्छा त्यतिखेर खस्दाखेरि भाइ कान्छो?
को कान्छो 21 सालको हो, 21 सालको मान्छे 48 सालमा खसेको,
48 सालमा खस्यो।
भनेपछि त 23-24 वर्षको
23 वर्षका थियो, 23 वर्षका थियो होला हौ।
23-24 वर्षको थियो।
कान्छाको बिहे गरेको थियो कि थिएन बुवा भाइको?
थिएन थिएन, बिहे चाहिँ गरेको थिएन। एउटी केटी चाहिँ ल्याएको थियो
आफै आफै?
आफै फकाएर।
तपाईँलाई फेरि मैले लगिदिएको छु,
ए भाउजूले देवरलाई केटी फकाइदिएको थियो।
नन्द
लगेको थियो मेरो माइती गाउँबाट।
ए भनेपछि ती तपाईँले चिनेकी केटी थियो त्यो?
देवर भाउजू
होइन, मैले चिनेकी छिमेकी केटी लगेको कि अलि सिधा थिए।
त्यहीँ गाउँकी,
उहाँ गएपछि आमा र छोरा तेरा बाउ भएर त्यो केटीलाई मैले थाहा नपाइकन आङमुङका उप्रेतीलाई दिएर पठाएँ। सिधा थियो नि त, जसो गरो त्यसै मान्ने।
ए सोझ
हामीले दिएर पठाएको होइन, ऊ आफै हो कि
अनि कान्छा देवरलाई चाहिँ मधेसमा मालिका ल्याएर राखेँ, उसलाई चाहिँ एउटा उप्रेतीलाई पठाएको थिएँ। यिनीहरूले के उतो गरेर खेल गरेर।
जे होस्, अहिले ती मान्छे छन् भन्ने थाहा छ?
छन् छन्, छ छ साइडतिर छ।
छ,
ए कहाँ छन् ती मान्छे अहिले?
अबेला उही
आम्बुङमा छ,
ए
आङमुङमा छैन, डेउडीमा घर बनाएर बसेको छ अहिले।
आम्बुङमा नै छ होला।
जे होस् पहाडमै छन्।
त्यस्तै छ छोरा, दुःख सुख गरियो।
अब सुन न, 49 सालमा पहाडमा आएर मावलामा लगेर थन्क्याएको पनि थाहा छ मलाई।
मावलामा धेर बस्यौँ न हामी, तेरो बाबु ससुरालीमा बस्नु हुँदैन भनेर
जतिन्जेल बस्यो
2-3 महिना बस्यौँ
त्यति बसेर घोडामारा आइयो।
घोडामारामा। अन्तखेरि हामीले जम्मा त्यो 30,000मा त्यहाँ जग्गा आदि पैसा कता कता ऋण गरेर के गरेर मेरा मुन्दा चाहिँ बेचेर कता गरेर 18 कट्ठा माटो 30,000मा लिएर त्यहाँ दुःख गरेर बस्यौँ।
17-18 कट्ठा त्यो कणेलनी आमैको माटो भन्ने पनि थाहा छ।
कौडेली आमैको माटो। अब घरमा खाना थिएन, रातभरि गजेरा बनेर खरालको धान साटेर हरेक गरेर छोराछोरी मलाई
त्यतिखेर नि त्यो पहाडबाट आउँदा पहाडको चलन र मधेसको चलनमा कति फरक रहेछ?
पहाडहरू चाहिँ यहाँ सोहोर गर्ने, अब ढिकी जाँतो गर्नु नपर्ने, माटो कमरो गर्नु नपर्ने, दाउरा जुझा गर्नु नपर्ने। एक दिन चार कोसँग दाउरा खोज्न गएका बुवा र म हराएँ।
जङ्गलमै हराइयो
अब कान्छा कान्छी 2 वर्षका छन्, तिनी सेडेनी माइजूले भनेर दाउरा खोज्न चार कोसमा लगे कि अब उँधो तल दक्षिणतिर बुट्टाबारीतिर लगेछिन्। कहाँ भरे 10 बजी राति छोराछोरी भेट्न घरमा आउन पर मुस्किल, त्यस्तो दुःख पनि गरियो। अब सुखका दिन अहिले त अब स्वर्गै छ नि। अब आफूले गर्ने कर्तव्य गरियो, छोराछोरीको बिहे गरियो, नाति नातिना हुर्कायो, सबै थोक गरियो।
त्यो हेरी।
अब चाहिँ सुख हुन्छ कि भन्ने आशा अलिअलि गर्दै गर्दै लाँदाखेरि अब यस्तो यस्तो हुँदैछ। अब जे जे हुँदै जाँदैछ, अब सकिन्जेल गर्छौँ, नसकिन्जेल
अहिले पनि आमाले आफ्नै रथन बथन मिलाएर आफै गाई पालेर आफै बाख्रा पालेर आफै गरेर खाँदै हुनुहुन्छ। हामीले गर्न सकेका छैन, आमाले गर्दै हुनुहुन्छ। बुवालाई अहिलेसम्म अब हामी छोरा नातिले एक रुपियाँ खर्च दिनु परेको छैन, आफै के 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 गर्नुहुन्छ, आफै मिलाउनुहुन्छ, आमाले आफै मिलाउनु भएको छ। हामी चाहिँ हाम्रै अहिलेको जमाना कस्तो आयो नि, हाम्रै गर्नलाई पनि हामीलाई गाह्रो परिराखेको छ।
अब
तर पनि अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, यो छारी छ हाम्रो, हामी यसरी बसिरहेका छौँ। अहिले यहाँ घरमा दिउँसो आउनुभयो भने आमालाई भेट्नुहुन्छ, बुवालाई भेट्नुहुन्न। बुवा बजार जानुहुन्छ, आमा घरमा बस्नुहुन्छ। हामी अलि माथितिर के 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 गर्छौँ अहिलेको जमाना अनुसारको। सबैलाई आफ्नो आफ्नो व्यस्तता छ। पहिला चाहिँ यस्तो मोबाइल सोबाइलको जमाना थिएन, अलि लम्की झम्की गर्ने चलन पनि थिएन होला नि बुवा?
थिएन नि।
कसो थियो पहिला चाहिँ? अब रेडियोको कति सालमा आएको हो, कहिलेदेखि टिभी के थियो?
रेडियो चाहिँ 30 सालदेखि आएको हो, 30 सालदेखि आएको हो। 31, 32, 33 सालमा एउटा रेडियो किनेको थियो 500मा।
हो,
अनि
त्यतिखेर पनि दह्रो पैसा होला नि 500।
500मा एउटा रेडियो किनेको थियो। त्यो रेडियो तेरा काकाले वाकुमा एउटा पाठकलाई दिएर हिँडेछ।
बेचेको कि
खोइ
गोरु झाँट्या,
ए गोरु साट्या
मैले किनेको गोरु होइन, मैले किनेको भन्थे। अब किनेको
भनेपछि बेचे रहेछ।
हो भने ल तिमी नि बजाऊ है भनेर म आएँ।
गोरु साट्या हो त गोरु आउँथ्यो होला नि घरमा।
गोरु झाँटेको एक दिन
अनि त्यहाँबाट आएपछि 34 सालमा मलाई साह्रै रहर लाग्यो रेडियोको। अनि एउटा मगरले रेडियो राम्रो राम्रो रेडियो ल्याएको रहेछ, राम्रो प्रष्ट बज्ने पानस रेडियो।
केटी गएर लामो भयो।
पहाडमै पाउँथ्यो किन्न कि मधेस झर्नु पर्थ्यो?
यतै आउनु पर्थ्यो नि बिर्तामोडतिर।
ए
अब भाइ बोल्छ,
अनि
आमाले मैले भिर गरेर होला होइन।
त्यो रेडियो रहेछ, हौ दाइ यो रेडियो मलाई देऊ हौ, यहाँ 12 माना बिउ लाग्ने खेत छ मेरो, त्यो तिमी खाऊ, मलाई त्यो रेडियो देऊ भनेर मैले त्यो 12 माना बिउ जाने खेत दिएर त्यो रेडियो मैले गाउँमै थियो, उहीँ अलि पर थियो, घरदेखि अलि पर थियो।
मेरो कहाँ थियो त्यो खेत? खेतमा रेडियो साटियो।
12 माना
नयाँ साटियो कि पुरानो साटियो?
होइन, नयाँ हो, धेरै पुरानो होइन।
त्यो
उसले भर्खर ल्याएको, उसले रहरले ल्याएको, उसको रहर पुग्न आँटेको थियो 1-2 महिना बजाएपछि।
आफूले ल्याइयो
अनि मैले ल्याएँ त्यो रेडियो।
भनेपछि त टिभी त पछि पो आएको रहेछ त।
मैले 12 वर्ष 11 वर्ष बजाएँ त्यो रेडियो।
अनि बिग्रियो।
ए, यो चाहिँ इतिहास जस्तो भएको छ अहिले, किनभने जस्तो छोरीलाई छोरालाई यो इतिहास यो हो र यस्तो हुन्थ्यो र भन्थ्यो। त्यतिखेर सबै अघि आमाले भने जस्तो ढाकरमा गोठालो अलि माथि अब अलिकति व्यावसायिक नै गर्दा पनि सबै बोकेर, बुवाले त मलाई अहिले पनि याद छ तन्नामा धोक्रो बनाएर चामलको व्यापार गर्नुहुन्थ्यो।
रातभरि धान कुटेर नि हो, ढिकीमा कोक्रो झन्याएर ताप्ले
रातभरि धान कुटेर बिहान उठेर कहाँ कहाँ पुर्याइन्थ्यो बुवा त्यो?
ताप्लेजुङ
कति लाग्थ्यो त्यो बोकेर ताप्लेजुङ पुग्न?
3 दिन 6 दिन आइपुग्थ्यो।
त्यहाँ घरबाट बिहान 6 बजी हिँड्दाखेरि बेलुका 6 बजी उसमा घुमाउनेमा पुगिन्थ्यो। अनि भोलिपल्ट बिहान 7 बजी तोक्मे डाँडामा पुर्याएर बेचेर अनि फर्केर बेलुका घर आइन्थ्यो।
सबै त्यस्तै तपाईँहरू दुई चारजनाको ग्रुप थियो कि तपाईँ एक्लै हुनुहुन्थ्यो कि के थियो त्यो?
थिए नि हौ, अरू पनि थिए नि, साथीहरू
अरू पनि त्यही।
टन्नै थिए।
थिए।
आमाका घरमा छुट्टै साथी थिए, अघि भन्नुभयो यता फल्नी थिए, ढिस्किनी थिए, गैरीगाउँ ठुली थिए, यीसम्म यता आमाका साथी थिए। अलिअलि यसो म पनि 9 वर्षसम्म पहाड बस्दा चाहिँ यी कुराहरू चाहिँ थाहा पाएँ। तल्लाबारीमा सरेको भन्ने थियो, अहिले हामीलाई चाहिँ थाहा हुन्छ तल्लाबारी तपाईँहरूको आफ्नो आफ्नो हुन्छ। अब बुवाका आफ्नै सर्कल थिए, आफ्नै साथी थिए, ती मैले अलिअलि धान चामल बोकेर यसरी तन्नामा चाहिँ ठुलो धोक्रो बनाएको नाम्लो लगाएको सम्म मलाई थाहा छ। पछि मधेस आएपछि त हामी सबै बुझ्ने भयौँ।
अनि अर्काका घरबाट धान ल्याएर छोराछोरी पिठीमा बोकेर भाँटामा थाङ्नु लाएर गाँठो बनाएर रातभरि धान कुटेर उज्यालो आउँदाखेरि बुढो चामल बेच्न जाने। अब घरमा आफूलाई भुस मात्रै हुन्छ।
तपाईँ जाँतो
अनि ढिकी जाँतो बालखा छोराछोरी अर्काको अध्याय कति दुःख गरेर कसरी धन्न जिन्दगी बाँचेको छ भन न। उति बेलाको जमाना त अहिले त स्वर्ग छ नि हौ।
यो अहिले चाहिँ ती पहाडबाट सबै मधेस झर्ने चलन छ। अहिले तपाईँको आफन्त सबै मधेसमै छन्?
मेरो आफन्त ती मधेसमै छन् भन्दा एक दुईजना काकाका छोराछोरी काकीहरू कान्छी काकीहरू पहाडमा
बुवाले चाहिँ चिने जानेका आफन्त सबै झरेकै उहीँ छन्,
छन् हाम्रा एकजना काका छन् उहाँ, काका छोरा भाइहरू छन्।
धेरै जसो चाहिँ झरे,
धेरै जसो झरे अथवा मतवालीहरू चिनेका पनि केही झरे
सबै झरेको छ
केही उहीँ छन्।
केही उहीँ छन्।
अहिले पछिल्लो समय अलि एक दुई वर्ष अगाडि तपाईँ पहाड जाँदाखेरि यतिखेर त स्वर्ग भयो होला पहाड, बाटोघाटो
होइन। घारी जङ्गल छ अहिले त राम्रो छैन।
बाटो मात्रै छ, बाटो मात्रै भयो, अर्थोक त केही परिवर्तन भएको छैन। अब समय जुग यस्तै हो। अब खेतीपाती गर्न छोडे त्यहाँ पनि।
यस्तै हो।
हिजो हामीले खनेका, हामीले जोतेका, हामीले काम गरेका, हामीले अन्न उब्जाएर खाएका ठाउँ अहिले सबै जङ्गल भए। र पनि त्यो बाटाको सुविधाले गर्दाखेरि यहाँका चामल लगेर त्यहाँका मान्छेले खाएर बसेका छन्।
अहिले यहाँबाट त्यहाँ चामल उठ्छ, जे होस् पहिलाको जस्तो धानको भात खान पाइँदैन कि भन्ने चाहिँ चलन हरायो।
त्यो चाहिँ छैन।
हाम्रा बाउको भकारे खेत भन्ने सबैभन्दा गतिलो
धानको भात खान त चाडबाड पर्खिनु पर्थ्यो।
उहाँ घरमा चाहिँ मेरा माइत त मकैको भात भेटिँदैन थियो।
म माइतमा जहिल्यै धानको भात खाइयो।
जहिल्यै बुवालाई रराएर कहिले कहिले दार्ने भात भन्दा चाहिँ धाना चामलमा कोदार पिठो हाल्नु लाउनुहुन्थ्यो, नभए त्यो मकैको खालि अरूलाई नि दिने। मैले भनिकहाँ नि मैले बिलाउने र घिउ चामल मात्रै भात खाएको, सब्जी खाएको थिएन।
कान्छी छोरी सुखले हुर्केको
म मात्रै होइन, दिदीहरूलाई पनि सबैलाई राम्रो।
सबैलाई। जिन्दगी त्यति अप्ठ्यारो पनि छैन, त्यति सजिलो पनि छैन। जिन्दगी आफूले अलिकति आफ्नो जीवनलाई अलि तलमाथि गरियो भने बिग्रिन पनि सक्छ। अलि धेरै कुरो समेट्दै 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 ल्याइयो भने काम गर्ने पाटो त एउटा होला, बाख्रा पालियो, वस्तु पालियो, धान रोपियो अथवा भारी बोकियो, त्यो एउटा पाटो। धेरैजना तपाईँहरूले त्यति दुःख गरेर तपाईँहरूभन्दा नहुने एकदम नारायण भन्ने पनि थियो होला नि।
नारायण भन्ने छन्, नारायण भन्ने हामी नै हुन्छौँ अलिकति साढो भने। वस्तु नपाल्नु, बाख्रा नपाल्नु, खेती नगर्नु हो भनेदेखि त्यो बजारको कुहिएको चामल ल्याएर खान साध्य हुँदैन।
जहिल्यै
गतिला चालले चाहिँ 10-8 वटा खसी पाल्नु हो भने नारायण भन्नै पर्दैन, किन आफ्नै हात पाखुरामा छ नि त हौ।
अघि पनि मैले भने आमाले आफ्नै गर्नु हुँदैछ, हामीले केही पनि गर्नु परेको छैन।
न
सबै अब बिहान हामीभन्दा छिटो उठ्नुहुन्छ।
त्यो उठेदेखि ल
अहिले 18 साले 19 साले आमा, 14 साले बुवा। अब आज चाहिँ बुवाको खास जन्मदिनका दिन सबैजना परिवार बसेर नाति नातिनासँग अलिकति गफ गरौँ र दुःख सुखका कुरा चाहिँ अब हामीले के के भोगियो भन्ने कुरो त बुवा आमालाई सबै थाहा छ।
तर बुवा आमाले के के भोग्यो भन्ने कुरा यी नाति नातिना र हामीले पनि अलिकति जान्नुपर्छ।
तिमीहरूले केही भोगेकै छैनौ नि, तिमीले दुःख गरेकै छैनौ।
बुवा जिन्दगी के रहेछ हौ, लामो समय बिताइयो, 69 वर्षको पो पुग्यो त आजदेखि।
अनि
जिन्दगी त के हो र हौ, जिन्दगी केही होइन, जिन्दगी माटो हो।
यो केटालाई भन्नुपर्दा चाहिँ कसो गर्दा जिन्दगी चल्छ भनेर सिकाउने,
त्यो त अब उसले उसको जिन्दगी चलाउन त उसले बुझ्नुपर्छ, समय अनुसारले चल्न सक्नुपर्छ र जान्नुपर्छ।
जुग जमाना अनुसार परिवर्तन हुन्छ। अब मलाई छिटो
समयसँग चल्न जानिएन
हामी
उठ्ने त नि,
भने बिग्रियो।
बिग्रिन्छ।
मलाई छिटो उठ्छौ भनेको कारण चाहिँ के छ भने
हामीले त्यहाँबाट म 10 वर्षको उमेरको थिएँ।
थिएँ।
म 10 वर्षको हुँदाखेरि घरमा भदौको दिन थियो। घरमा सब्जी नुन बिनाको सब्जी पकाएको रहेछ गुन्द्रुकको आमाले। अनि भात खान बस्दाखेरि गुन्द्रुकको सब्जी नुन बिनाको, आमा नुन किन नहालेको? नानी नुन रहेनछ, नुन सकिएछ
सकिएछ।
गाउँमा खोज्नु गएको
त्यो ठाउँबाट त्यस्तो परिस्थितिबाट गुज्रेर आइयो।
भनेर भन्नुभयो। अनि मलाई त रुन मन लाग्यो, त्यो खाइनँ, त्यतिकै उठेर हिँडेँ। पानी सिम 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 परिराखेको थियो।
हो।
अत्याधिक मैले जीवनमा नबिर्सिने क्षण चाहिँ त्यो हो। अनि सिमसिम पानी परिराखेको थियो, खाँडीको दाउरा लाएको छु, एउटा कटु लाएको छु। अनि हिँडेँ गाउँमा, घरबाट रिसाएर नुन बिनाको भात दिने दिने भनेर रिसाएर हिँडेँ।
ए नुन बिनाको तरकारी दिने भात दिने भनेर।
गएँ गएँ, अलि पर जाँदाखेरि एकजना चुहानको घर थियो।
रमिते चुहान भन्थ्यो,
त्यहाँ धेरैजना छोराछोरी थिए उनीहरूका पनि। उनीहरू त्यो दिन उनीहरूको कोदो रोप्ने दिन रहेछ।
हो।
अब उनको छोरो मेरो साथी समान। अनि दिनभरि कोदो रोप्न सघाएँ मैले,
सुरुङ्गाको टप्पा छ नि डिलले।
ए
दिनभरि कोदो रोप्न सघाएँ। अनि खाजा खाने बेला भयो।
दिउँसो।
घरमा आउँदाखेरि जाउँ हौ अब भोक लाग्यो खाजा खान भने सबै आए घरमा। ती काका काकी पनि थिए, मेलैमा थिए, आए। अनि आएर मकै भुट्न थाले। मकै भुटेर मकै टन्न मकै एक एक थाल मकै दिन् काकीले, खाइयो। अनि पानी खाएपछि ड्याम्म अगाइयो, बिहान भात खाएको छैन नि त।
अगाइयो छैन।
अनि त्यो मकैले अगाइयो। अनि अब म त घर जान्छु हौ काकी भने। दिनभरि कोदो रोप्न सघाइस् बाबै, तँलाई के दिउँ म भनिन् ती काकीले। मरेर गइन्।
आफूलाई
मलाई अर्थ केही पनि दिनु पर्दैन काकी, आज बिहान नुन बिनाको सब्जी खाइयो छ भने एक दुई छाक नुन दिनु, त्यसै भने। भन्दाखेरि एउटा हलुङ्गेका थालमा एक थाल नुन ल्याएर, रोडे नुन ल्याएर, लु लैजा नानी, लु खा।
रोडे नुन पाउँथ्यो नि भनेर एक थाल नुन लिएर आइयो।
एक थाल नुन, त्यो पनि त्यो भिजेका दौरामा थापेर।
ए थिएन।
त्यति बेला प्लास्टिक पनि थिएन, केही पनि थिएन। अनि यसरी भिजेका दौरामा थापेर त्यो एक थाल नुन लिएर आएँ म घर।
हो।
घर आएर आमालाई देखाएँ, आमा मैले यसरी नुन ल्याएँ, पर रमिते काकीले दिनुभयो, मैले कोदो रोप्न सघाएँ एकछिन भने। त्यति बेला आमा रुनुभयो।
नुन नभएका अवस्थामा
रुनु पर्दैन आमा, अब म धरान गएर नुन ल्याइहाल्छु नि,
म गएपछि मात्रै हो तेरो बाबु घर सुत्यो,
नुन ल्याइहाल्छु नि भने। अनि त्यो लगभग 1-1.5 माना नुन थियो त्यहाँ, यहाँ किलामा जोख्दाखेरि 1.25 किलो नुन थियो।
रहेछ भनौँ न त्यो बेला।
अनि त्यो नुन खाँदा खाँदै खाँदा खाँदै खाँदा खाँदै के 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 गरेर
केटीहरू गरिसके।
यस्तै हो।
2-3 रुपियाँ पैसा भएछ मसँग।
कता कताबाट जम्मा भयो।
कता कताबाट जम्मा भएर आली लाउन जाँदाखेरि 8 आना पैसा दिन्थे,
ए दिनभरि खट्दा।
दिनभरि आली लाउँदा 8 आना पैसा दिन्थे। अनि त्यो ल्याए, त्यो त्यसै उसै गरेर जोडजाम गरेर 3 रुपियाँ पैसा भएछ। अनि सग्राती बजार गएर 1 रुपियाँको नुन 5 माना आउँथ्यो, 1 रुपियाँको नुन 5 माना ल्याएर अनि पछि दसैँ तिहारसम्म मानियो। अनि मुङ्सिर लागेपछि गाउँ सबै गाउँका मान्छे नुन लिन धरान जाने भए। अब म पनि धरान आउने भएँ नुन लिन, 10 वर्षको छु।
नुन लिन
अनि म जान्छु भन्ने, आमा नजा तँ सानै छ सक्दैनस् भन्ने।
भन्ने
साथीहरूले पठाइदिनु नि त, हामी संरक्षण गरेर ल्याउँछौँ भने।
भर्ते गर्छौँ।
म 10 वर्षको उमेरको थिएँ। अनि अब पैसा छैन के लिएर जान्छ र पैसा बिना नुन दिँदैन त्यहाँ भनेपछि गाई दुहुना थियो, एक बट्टा घिउ थियो, नुहाउने घिउ मोही पारेर एक बट्टा सानो सिल्भरको बट्टामा एक बट्टा घिउ हालेर पठाउनु भयो आमाले।
हो। त्यो बिक्थ्यो,
नुन स्याँड्थे
त्यो नुन साटिन्थ्यो, घिउले साटिन्थ्यो।
घिउले साटिन्थ्यो। ए,
त्यो एक बट्टा घिउले 25 बट्टा नुन दिन्थ्यो।
एक बट्टामा कति किलो कति नुन जाँदो रहेछ? एक पाउ आधी किलो जान्थ्यो
होइन, त्यो बट्टा हेरी हुन्छ, जत्रो बट्टा छ त्यो एक बट्टाको 25 बट्टा दिन्थ्यो नुन।
जत्रो बट्टा छ त्यत्रो
दिन्थ्यो,
अनि लिएर आएँ, नुन त साटियो, 25 बट्टा नुन त दियो।
दियो।
बोकौँ कसरी
अब थोरै छैन बाटो।
अब आउँदा खाने जाँदा खाने चामल पनि बोक्नु पर्यो, दिउँसो खाने खाजा पनि मकै बुटेर सातु पिँधेर बोकिरहेछ, अनि ओढ्ने ओछ्याउने पनि चाहियो।
राम राम राम।
अनि त्यति
आउँदैछ यिनीहरू कुरा सुन।
गरेर आयौँ। अनि नुन साट्यौँ, नुन साटेर भारी मिलाइदिए साथीहरूले, अनि बोकेर आएँ। सबैले भात पकाउँछन्, त्यो उनीहरूकै ठाउँमा चामल हालिदियो, पकाउँछन्, खाना दिन्छन्। खाँदै आउँदै गरेँ। घरमा आएर त्यो नुन भर्दाखेरि 5 पाथी नुन रहेछ।
राम राम 10 वर्षको नानीले
बोकेर ल्याइयो त्यत्रो 5 पाथी भनेको त निकै, किलोकै हिसाबले पनि निकै पो भयो त।
5 पाथी नुन रहेछ,
एक पाथीमा कति किलो नुन हुँदो रहेछ अहिले यसो हिसाब गर्दा?
5 किलो हुन्छ।
25 किलो नुन बोकिएछ। आमामामा, हेर है भाइ, 10 वर्षको उमेरमा 25 किलो नुन बोकेर 3 दिन।
5 पाथी नुन रहेछ। त्यति गरेर त्यहाँ त्यस
दुःखले दुःखले कसरी हुर्काएका छौँ।
दिनदेखि हाम्रा आमाका आँखामा आँसु भएन, नुन खान पाइएन, भएन।
नुनका लागि त्यो समस्या भएन।
अनि अर्थ त जे भए पनि नुन बिनाको त खान सकिएन नि।
अनि अब चाहिँ मेरो पनि छोरो हुर्क्यो नि, अब मेरो छोराले पनि केही गर्छ भनेर आमाका साथीभाइसँग भन्नुहुन्थ्यो आमा।
हो भन्नुहुन्थ्यो।
मलाई बिहे गरेर लाँदाखेरि धनीकी छोरी बिहे गरेर ल्याइयो कुलका घरकी भनेर सासू खुसी भएकी।
त्यस्तो गरियो।
अहिलेका बुहारी भन्दा रिसाउँछन्, पानीले खाएको रोपो सासूले खाएकी बुहारी भन्छन्। सासूले नराम्रो कुरो कसैले पनि गर्दैनन् कि राम्रै कुरो गर्छन्। सासूले भनेको कुरो मानियो भने राम्रै बाटो हिँडिन्छ पनि।
बिहे गरेपछि बुहारी हुन्छ, सासू हुन्छ, बुढेमा हुन्छ, गर्दै गर्दै यो सबै प्रक्रिया छ।
सबै भोगिसक्यो सबै।
अब छोरी, अब यहाँ नातिनी बुहारी, यता नातिनी उता पठाउनु पर्ने ज्वाइँ,
अब नातिनी बुहारी मात्रै छ। ज्वाइँ म
निकै झन्डै झन्डै 1 घन्टा कुरा गरियो होला।
गरियो होला।
अझै कति कुरा त भन्न छुटेका छन्, कति अहिले सम्झिया छैन, कति के छन्।
अब यति नै हो, सम्झिनुपर्छ यसो
तर फेरि फेरि आउँदाखेरि यसरी हुर्केको, यसरी आएको, यस्तो दुःख गरियो भनेको के भन्न, के देखाउन, के सुनाउन र के हामीले पनि बुझ्न खोजेको भने सुखमा अत्याधिक मातिनु भएन, दुःखमा आत्तिएर नारायण भनेर आफ्नो जीवनै स्वाहा गर्नु पनि भएन।
भएन। अब सबै थोक गरिसक्यौ, अब बसेर खाऊ न भन्छस् त, बसेर खाओस् म पाल्छु भन्छस्। अब चुप लागेर बस्न सकिँदैन, किन सानैदेखि लागेको बानी।
काम गर्दै आएको बानी
अब 3 बजीदेखि माइतमा पनि उठेको, 3 बजीदेखि घरमा पनि उठेको, 3 बजीदेखि निन्द्रा लाग्दैन, 4 बजीदेखि ओछ्यानले चिल्छ।
हो।
त्यो ओछ्यानले चिल्नुभन्दा त बरु बाहिर निस्किन राम्रो भयो नि।
होइन, हाम्रो चाहिँ अब यस्तो हुन्छ हरे, अब तपाईँहरूले पनि अब अलि अगाडिका मान्छेलाई अब हामी यो गरिहाल्छौँ 2-4 बोरा, अहिले मैले पनि भने 2-4 बोरा चामल ल्याउँदा भात खान पुग्दो रहेछ, पहिला त्यस्तो दुःख गरेर आएको, अब के मरिहत्ते गर्नु म भन्छु। आमाले होइन अब यस्तो यो पहिलेदेखि गरिआएको कहाँ हुन्छ यसरी, यसो घरमा अलिअलि रथन मथन गर्नुपर्छ, गोरस खान हुनुहुन्छ। बुवाले मरि थाहा पाएदेखि मधेस आइकन कता कता के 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 गरेर यो यसो दोकान गरेर आफ्नै गरेको पनि थुप्रो वर्ष भयो।
अब बुवाले दोकान नगराउने वर्षमा 1 लाखका सब्जीले पुग्दैन।
पुग्दैन बुवाले घरमा सब्जी ल्याउने यो विभिन्न पाठ।
अब खेत बाँझो राखौँ भनेदेखि काँस पलाएर बाघ लुक्छ, तिमीहरू उता गर्दैछौ, अब 1-2 वर्ष हामी पनि गर्दै गर्छौँ। यहाँ यसो आफ्नो हातखुट्टो अब दुःख सुखमा यताउतामा हेरेकै छौ, हातखुट्टो सट्टा रकालिन घरमा
होइन, अघि मैले यही कुरा अघि भने, अब मैले बुवालाई अहिलेसम्म 1 रुपियाँ पैसा दिएको छैन।
सबैभन्दा
र अहिलेसम्म जे जे छ सबै यही सृष्टि चलिरहेको छ। आमाले आफ्नै हातले गरेर आफै खाइपिई गरेर कहिले हामी उल्टै हामी खाइरहेछौँ।
बरु
तर पनि के हो भने ठुला बडाका छत्रछाया, जस्तो बुवाले पनि आफ्नो बुवाको धेरै वर्षसम्म छत्रछाया बस्न पाएको भए बुवाले पनि त्यो 10 वर्षमा 25 किलो नुन बोक्नु पर्दैन थियो। अब हामीले त त्यो भोग्नु परेन, किनभने हाम्रा बाबुआमा जोरे अहिलेसम्म हामी सँगै हामी यसरी कहिले के कहिले के गर्दै यहाँसम्म छौँ।
अनि अब म
आमाले त अलि ठुलो अलि आफै निकै जवान भएपछि मात्रै बुवा गुमाउनु भयो। आमा त अझै पछि जानुभएको, आमा त मधेस आइकिनै जानुभएको।
होइन, यसो नि त, म चाहिँ फेरि अलिकति पहिल्यैदेखि दुःख नपाएर होला, अलिकति यो खुट्टो मात्रै के भएर कमजोरी भयो नि, मेरो हात त दह्रो छ, किनभने अब सानामा सुख पाएँ नि त मैले त सुख
सानामा राम्रै पोसिलो खान पाइयो,
काम गरेँ पनि। र अझै पनि मलाई के लाग्छ भने भरिसके माग्न हिँड्नु नपरोस्, आफूले दुःख गरेर आफ्नो घरमा आउनेलाई, अहिले पनि मेरा घरमा आउनेले दही दुध नखाई खर्च वर्च नदिई अहिलेसम्म बिदा गर्न पाएकी छु, दिन पाइयोस्, राम्रो होस्।
आफ्नै गरेर खान पाइयोस्।
नाति नातिनी छोराछोरी राम्रो बाटो हिँड्नुन्, राम्रो जाओस्, रोग नलागोस्, दुनियाँ हाँसो। अहिलेसम्म राम्रै भएका छन्। फलानाका छोरा कस्ता कसैले भन्नु परेको छैन। नखाने कुरो नखानु, नराम्रो बाटो नहिँड्नु,
जेठो माइलो साइलो कान्छो सबै छँदैछन्, आफ्ना आफ्ना गरी खाँदैछन्।
गरी खाएका छन्, गरी खाउन्।
हामी यहाँ बुवा आमासँग छँदैछौँ। अब
तर यति गरेर दुःख गरेर आए अनुसार अलिकति अलिकति कान्छी बुहारीबाट धोका खाएकाले गर्दा चाहिँ अलिकति गुनासो छ, त्यति नै, अरू सबैको राम्रो छ, राम्रो छ।
होइन, त्यो यसो हो, सबैको एउटै हुँदैन, सबैको एउटै हुँदैन, को कसो। तर पनि सबै कुरालाई यसो हेर्दाखेरि जस्तो बुवाको भाइ पनि यहाँ हुनुहुन्छ, भाइको परिवार पनि छ।
अहिले त स्वर्ग छ नि त्यसो त,
अहिले त्यो हिसाबले त पहिलाको तुलनामा त धेरै धेरै नै सुविधा हो नि बुवा नि।
कहाँ हो कहाँ छ अहिले। हाम्रा घरमा एउटा श्राद्ध भयो भने मान्छे घरमा पूजा लागे जस्तो हुन्छ। मेरा आफन्त सबै वरिपरि छन्, सबै मेरा बुहारीहरू छन्, यस्ता राम्रा नाति छन् यस्तो। अब नातिनी बुहारी पनि
सबैभन्दा सबैभन्दा छारीमा बस्नु र बिना छारी नाङ्गो ठुटो उभिनुमा
देख छोड्नुहुन्छ
बस्नुमा चाहिँ फरक पर्छ।
साह्रै धेरै अन्तर पर्छ।
सम्झिनु।
धेरै छाती चिरी चिरी रुन मन पनि लागेको थियो त्यो समयमा। अब गर्दै लाँदाखेरि आमा पनि गुमाइयो। त्यो आमा गुमाएका दिनदेखि त झन् साह्रो अब हाम्रो सहारा कोही पनि रहेनछ।
त्यति बेरसम्म बुवालाई अलिक मजाले देख्न पाएको भए, बुवासँगै घुम्न पाएको भएदेखि चाहिँ अलि अलि आँट आउँथ्यो होला अझै। तर अब आफू सानो हुँदै त्यो अब परिस्थिति कति वर्षको हुँदा खस्नुभएको रहेछ है बुवा चाहिँ कति वर्षको हुनुहुँदो रहेछ त्यो
म 5 पुगेर 6 लागेँ चैतमा, 44 पुगेर 45 लाग्नुभयो।
उमेरकै मान्छे?
बुवा त रोगी नै हुनुहुन्थ्यो नि त्यस्तै।
के रोग थियो भन्ने थाहा थियो?
45 वर्षमा
त्यो अब हामीले त देख्यौँ, अब घन्टाउँदै सहरलो भन्थ्यो, यत्रो फर्सी जस्तो टाउको थियो अरे, सानो हातखुट्टा थियो अरे,
बुवालाई त्यति बेलाको जमानाको टिबी रहेछ, टिबी
ए
मान्छे नि रोगी अरे नि त।
रहेछ, डाक्टर थिएन, केही थिएन,
अहिले बुझ्दा त्यसो पो रहेछ त।
सिधा हुनुहुन्थ्यो। टिबी रोगले भेटेछ।
हाम्रो बुवा भन्नुहुन्थ्यो नि, हामीलाई सम्झी सम्झिन भन्न सुहाउने खालको होइन नि, दिनु हुँदैन छोरी बुवालाई घमण्डी गर्नुभएको।
भन्थे त्यो बेला। जे होस्
अनि त्यो टिबीको बिराम निस्केछ, त्यसैले लगेछ।
त्यसैले लगेछ।
एउटा न्यु
काकालाई चाहिँ केले लगेछ हौ?
काकालाई त भूतले भेट्यो,
काकालाई त तेरो काका त अब खेतमा भदौको दिन थियो, भदौ किन हुन्थ्यो, कार्तिकको दिन थियो, धान पाक्न पाक्न आँटेको थियो, नुहाउन थालेको थियो।
कान सुन्दैन अरे,
त्यो धानमा पानी पनि लाउँछु, एक मुठो घाँस पनि लिएर आउँछु भनेर गएको।
हो।
गएपछि एक मुठो घाँस काटेछ, अनि अर्को मुठो काट्न थालेपछि दुईजना यति लामा लामा दारा भएका मान्छे आएर काला न काला आएर लापा खेल्न थालेछ।
ए तर्साउने छ, तर्साएछ।
अनि ती धान माडे माडमोड पारेछ, दुई गराको धान सबै माडमोड पारेछ
खोप्टीमा कि खाल्नेमा हो,
फोक्टीमा। अनि माडमोड पारेछ। अनि त्यहाँबाट कसो कसो गरेर मासतिर कुलामा निस्किएछ। त्यहाँबाट कुद्दै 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 आएछ, हातमा हँसिया बोकेर।
कस्तो ज्वरो आएको थियो अरे।
अनि अलि वर एउटी मगर्नी धान काट्दै रहेछ, भदैया धान। दिदी ऊ त्यहाँ हेर न कत्रा कत्रा दारा भएका दुईजना मान्छे आउँदैछन्, मलाई त झन्डै मारे, म त भागेर आएँ, जाउँ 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 भन्दै आएछ घर। घरका मासतिर कामीको घर थियो, त्यहाँ कामीका घरसम्म कुद्दै कुद्दै आएछ। माल्दै माल्दै त्यहाँ यति लामा लामा दारा भएका मान्छे आउँदैछन्, मार्छन् है, अलिक घन बोकेर बाटामा बस्नु भनेछ र घरमा आयो। अनि भोलिपल्ट र पर्सिपल्ट हाम्रा सीमाधुमका बडाउ खस्नुभयो, बडा होइन बडेमा खस्नुभयो। बडेमा खसेपछि म मलामी गएँ। त्यसका भोलिपल्ट पराजुली, जयनारायण पराजुली खसेछन्। अनि त्यो दिन चाहिँ म त्यहाँ घरमा थिइनँ, मलामी गएछ।
ए
मलामी जाँदा लास बोक्ने भएछ, त्यहाँ पनि चिप्लेर लडेछ। त्यति गरेर आएर घरमा आएर कान दुखो कान दुखो
न्यु चाहिँ त्यही भएछ।
कान दुखो भन्यो।
ज्वरो कस्तो आएर नि दाजुसँग मिल्दैन थियो, मसँग त कस्तो मिल्थ्यो।
अनि सग्राती डाँडामा पुर्याएर के अरे यो यहाँ माइला काकाले सग्रातीबाट दबाई ल्याइदियो।
हो,
अब ऊ भर्खर असारमा आएको थियो, पछि कार्तिकको कुरो। दबाई ल्याइदियो, दबाई ल्याउनु खाँदा पनि भएन, लाउँदा पनि भएन, केही गर्दा पनि भएन। आजै साह्रो भोलि नि साह्रो साह्रो साह्रो। अनि चिन्ता राख्न लाएँ एकजना चुहानलाई, ललित बहादुरलाई चिन्ता बस्न लागेको, डिम्मा चाहिन्छन् भन्यो, डिम्मा ल्याएँ।
त्यो चाहिँ म पनि थाहा पाउँछु अलिअलि।
यो डिम्मा फुट्यो भने
बाहिर गएर फुट्यो भने बाँच्दैन, चुलामा गएर बस्यो भने बाँच्छ है मान्छे भन्थ्यो नि,
बाँच्दैन,
फुटो भने चाहिँ बाँच्दैन भन्छ।
चुला अथवा त्यो डिम्मा फुटेन भने केही पनि हुँदैन, डिम्मा फुट्यो भने बाँच्दैन भनेको थियो।
भन्थ्यो।
अब उसले फ्याँकेको डिम्मा गएर अलि पर गएर पेटै फुट्यो,
आँगनमा गएर फुटेछ, त्यहाँ गएर फुटेछ, त्यो पनि मलाई थाहा छ।
आपाका फेदामा पऱ्यो।
प्याट्टै फुटेछ। अनि उसले पनि माया मारेर हिँड्यो। त्यसका 3 दिनका दिन गइगयो।
हो, त्यतिखेर पनि थाहा छ।
ठुला केटालाई छोड्दै छोड्दैन थियो।
निकै ती काकाको अहिले पनि याद छ मलाई पनि, काँधमा बोकेर हलो जोत्न जानुहुन्थ्यो। ठुलो दाजुको छुट्टै छ, ऊ अलि ठुलै थियो। विभिन्न चरण पार गरेर म अहिले आफै पनि 43-44 वर्षको भएँ।
सबैभन्दा राम्रा नै हो कान्छा मेरो।
बुवा आमासँग यसरी मजाले कुराकानी गरियो।
पारेको आएको।
भनेको चाहिँ अघि बुवाले भने जस्तो आफूलाई बस्ने छारी, ठुलो छारी अगाडि छ भने चाहिँ सानोतिनो हावाहुरी हुन्डरीले छुँदैन भन्ने कुरा आशय चाहिँ बुवाले 5 वर्षमा बुवा गुमाएदेखि अहिले यहाँसम्मका यी कथा जोड्नु चाहिँ आफ्ना साना साना नाना नानी बाबुलाई पनि छारी राम्रो पाइयो अथवा उनीहरूले पनि एक किसिमको राम्रो गाइडलाइन भयो भने राम्रो हुन्छ र उनीहरूले पनि अग्रजहरूलाई चाहिँ राम्रो गर्नुपर्छ अनि मात्रै जीवन अगाडि बढ्न सक्छ भन्ने हिसाबले भन्छन् नि। राम यहीँ छन्, श्याम यहीँ छन्, श्वास श्वासमा परमेश्वर छन्। आमा कहिले कहिले भजन गाउनुहुन्छ, बुवा पनि भजन गाउनुहुन्छ, कस्तो संयोगमा कहिलेकाहीँ त्यस्तो हुन्छ। आज चाहिँ अब निकै धेरै कुराकानी गरियो।
अनि अब हामी हुर्क्यौँ, हामी ठुला भयौँ, हाम्रा विचारले काम गर्छौँ नभन्नु, हामी हुन्जेल अलिकति नहुँदो काम हामी गर्दैनौँ, सोधेर काम गर्नु।
सबैको धेरै थोरै ठुलाको सानाको कुरो सुनी सुनी सबैको कुरो मिलाएर राम्रो काम गरियो भने
भरिसके बाटो सोझ्याउने खोजेका छौँ। अब सबै गए आफू आफू निस्केर, अब त घरमा अब यस्तै भयो।
लो साह्रै मिठो कुराकानी गरे। आमाको पनि उमेरले पनि 65-66 पुर्याइसक्यो, बुवा आज 69 लाग्नुभयो।
मेरो अलिकति एक खुट्टै मात्रै कमजोर, नभए मेरा बाबुआमा आमाका बाउका उसमा हुन्छ छ नि अझै 15-20 वर्ष गरी खाने बेला।
त्यसो त यसो नि त, पहिलाको खानपान राम्रो, अहिलेको खानपानमा सबै विषादी,
यही खुट्टो मात्रै कमजोरी छ, नभए त अरू त ठिकै छु नि त। अझै पनि आँट आउँछ। अनि अब बिहान आमा छिटो उठिन्न भन्नु, हामीलाई पढाएकै त्यही हो, छिटो उठ्न।
लडिन्छ नि त अँध्यारोमा उठ्दा भन्ने कुरो भयो त।
होइन, डरै खुट्टा उज्यालै भएर हुँदा पनि लड्नु चाहिँ लडिन्छ कि, तर यो अब यस्तै हो नि त।
लो ल मैले चाहिँ छोरालाई छोरीलाई अब यहाँ मिसेस सबैजना सँगै बसेर एउटा परिवारमा चाहिँ भाइको के छ हौ साँच्ची, यत्रो बेर हजुरबा हजुरआमाको कुरा सुन्ने हो,
यसरी अनि भाइलाई सोध्नु नि केही छ यसको। हजुर मै पारेर घिउका डल्ला आमाले दिन्थ्यो दिन्न थिइन्,
धेरै खाइयो नि होइन।
अझै पनि खाँदैन,
बहिनी यता अझै पनि खाना छैन। अहिले चाहिँ विशेष गरी हामी चाहिँ पसलतिर जान्छौँ, नातिनी बुढाइमा चाहिँ घरमा
कहिले कहिले कराउँछु।
कहिले कराउने, कहिले बाँध्ने, कहिले मिठो मिठो खाने, घरमा पकाउने, कहिले हजुरआमा पैसा दिने, अनि यहाँ त के के हुन्छ हुन्छ।
मैले नातिनी छ।
जे होस् राम्रो कुराकानी भयो। आफ्ना परिवारसँग मरेपछि कसले के लान्छ कसले के दिन्छ भन्ने अर्कै पाटो हो, त्यो अर्कालाई देखाउने भन्दा चाहिँ घरमै भएका सबैजना भएका कहिले भेट भए पनि नभेट भए पनि घरका मान्छेसँगै चाहिँ हुनुपर्छ। कहाँ छस् भन्दा यहाँ छु भन्ने हुनुहुन्छ, कता भन्दा यता भन्ने खालको वातावरण बन्यो भने जिन्दगी सहज हुन्छ, पैसा कमाउने काम हुँदै जान्छ, अरू विभिन्न प्रक्रिया हुँदै जान्छन्। तर यो एउटा माया ममता र मानवता भन्ने कुरो परिवारमा सधैँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ आज बुवा आमासँग धेरै समय पछाडि धेरैजनाको भिडियो खिचिन्छ, कहिले कसको खिच्दै भन्छन्, कहिले कसको खिच्दै भन्छन्,
एउटा भजनमै पनि छ नि, व्रत तीर्थ गर्न भनी टाढा टाढा जान्छन्, आखिरी सुनकै घर भए पनि तुलसीमै लान्छन्, आखिरी अन्त कहीँ गएर केही छैन।
लान्छन्। हो, आमाको यो भनाइसहित आज चाहिँ हामी बिदा माग्नुपर्छ।
बुवा आमा सबैसँग नातिनीलाई, नातिलाई, बुहारीलाई हामी सबैजना बिदा माग्नुपर्छ अब चाहिँ।
बिदा।